मेरो शरीरको लुगा च्यातचुत पारेर अनि त्यहाँ माटो साटो मेरो मुखमा हालिदिनु भयो क्या, त्यो पुलिसकै पनि आर्मीको दुइटैको मिलोमतोमा। अनि शैलजालाई त्यहाँ सट्ट समातेर घिसारेर रोडबाट घिसारेर त्यो स्कुलको छेउमा गोली हानेर घिसारेर नदीमा बगाइहाल्यो। तल एकदमै छु, शरीरमा खुन बगिरहेछ, कपालको जगट्टा पुरा लुछिएको छ, अनि मेरो पुरा झ्याङ त्यस्तो भएछ, टाउको हात बाँधिएको छ, आँखामा पट्टी बाँधेर पाइपले एकदम खुट्टादेखि यहाँसम्म पिट्नुहुन्थ्यो क्या, माथि शरीर नपिट्ने तल त्यही पिट्ने।
एहे, ओहो, हात बाँधिया छ होइन?
अनि पानी खान यस्तो हतगडी पछाडि खोलेर पानी खान लगाएको, त्यही आर्मीको लप्टन आएर पछाडिबाट यस्तो लात्तीले हिर्काएर मेरो खुन बगिरहेको थियो शरीरमा। त्यति भात दिने त्यसमा अनि त्यो नुन खुर्सानी हालेको दाल के ल्याइदिँदै गर्दा लप्टन र त्यो सहायक लप्टनले त्यो भात ल्याएको भातको थालीमा पुकार खाएर त्यो सेमार खाएर थुक्ने, त्यसै लात्तीले हानेर सिधै झ्यालबाट पछाडि फाल्दै गर्दा मैले घरबाट त्यति अग्लोबाट खसाल्दा ठ्याक्कै त्यहाँ कुकुर बाँधेको ठाउँमा हारुको माथिबाट हानेर म त्यो भिडबाट सिधै यस्तो खसेको भए मर्थेँ होला।
होइन, घरबाट खसाल्यो है।
अनि ठाडै हुन्छ नि त्यस्तो, यस्तो तल गएर एकदम ठ्याक्कै यस्तो परेको छ खोलामा। अनि अब उति बेलासम्म केही होस थिएन।
म्याडम, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समयका दिनहरू व्यक्तिगत रूपमा कसरी बिताउनु भएको छ? हिजो जनयुद्धकी एकजना युद्धबन्दी जसले मृत्युलाई जितेर यो संसारमा फर्किनु भएको छ, एकजना जिउँदो शहीदको रूपमा चिन्छु म तपाईँलाई। पछिल्लो समयका यो दिनहरू कसरी बिताउनु भएको छ?
अहिले अब सामान्य त म आफ्नै अब आफूले आफूलाई पाएको जिम्मेवारीलाई वहन गर्ने कुरामा त एकदम पहिलो प्रतिबद्ध नै छ, कटिबद्ध नै छु।
हजुर हजुर, हो, हजुर हजुर
अब यो चुनावभन्दा पछि म सामान्य आफ्नै दिनचर्या अब घर परिवारसँगै अब बच्चासँगै बसिरहेको छु।
हजुर
खास त्यस्तो नयाँ नौलो केही छैन। अब देशैभरि एउटा पार्टीको सर्वोच्च कमान्डर अध्यक्षले चलाएको अभियानलाई सामाजिक सञ्जाल वा अब प्रत्यक्ष वा अप्रत्यक्ष उहाँहरूको समर्थन गरेर अब एउटा योद्धा देशको सिपाही भएर म आफ्नै अब दिनचर्या बितिरहेछ मेरो।
हजुर, हो, हजुर। अहिले घर परिवारमा को को हुनुहुन्छ नि?
मेरो घर परिवारमा त अहिले एकजना अब मेरो बाबु छ, त्यो युद्ध यात्रामै जन्मिएको, मसँगै एउटा छोरी छ, छोरी पोखरामा बसिरहेछ अहिले।
हजुर,
अब सामान्य एउटा संस्थाको जागिर गरिरहेछ अहिले।
ए हजुर, ओ
यहाँ मन्त्री चाहिँ पूर्व मन्त्री हो उहाँ, अब कर्णबहादुर विक मेरो श्रीमान, उहाँ पार्टीको पनि लिडर हुनुहुन्छ।
हजुर, ए हजुर
हामी सँगसँगै बसिरहेछौँ। मसँग खासै अब एउटा छोराछोरी र बुढो छन्। अब अरू घर परिवारमा घरमा दाजु भाउजू यस्तै सबैसँग भेटघाट हेलोहाई गर्दै एकदम रमाएर बसिरहेको छु।
हजुर। तपाईँहरूको घर चाहिँ बझाङतिर होइन?
होइन, बाजुरा हो मेरो। हजुर, बाजुरा, सुदूरपश्चिम बाजुरा, अब जगन्नाथ बाजुरा जिल्लाको जगन्नाथ पालिका वडा नम्बर 3 मणिकाँडा।
बाजुरातिर। हजुर। ए, आउने जाने भइरहेछ है?
अहिले बिचमा आउने जाने भइरहेछ। घरमा दाजु भाउजू नै हुनुहुन्छ।
ए हजुर
अनि यता पनि अब जेठाजु दिदीहरू हुनुहुन्छ, भतिजा भतिजीहरू छन्, सबैसँग यसो इष्टमित्र सबैसँग रमाइलो छ अहिले मलाई।
हजुर। हिजो त्यो युद्धकालदेखि आजसम्म तपाईँ निरन्तर रूपमा त्यही पार्टीमै हुनुहुन्छ है? कहीँ कतै वर पर केही नगरी है?
एकदम कहीँ छैन, म बाँचुन्जेल र यो देशमा प्रचण्ड बाँचुन्जेल अब कहीँ कतै डगमगाउनेवाला छैन। मैले जो युद्धमा जो मेरो जीवनको आधा, अब म एकदम मुनाफाको जीवन भन्छु म यसलाई।
हो हो
मैले सौभाग्यवश अहिलेसम्म यो धरतीमा पाइला टेक्न पाएको छु। अब एउटा युद्धको सिपाही हो, म बाँचिरहेको छु, मेरो छोराले आमा भन्न पाइरहेछ, मेरो समाजले मलाई एउटा सिपाहीको रूपमा बुझिरहेछ।
हो हो हो।
म यसैमा खुसी छु। मलाई न कसैको स्वार्थ छ, न कसैप्रतिको केही लोभ लालच छैन।
जनयुद्धमा तपाईँले थुप्रै योगदान भूमिकाहरू निर्वाह गर्नुभएको छ। त्यो जनयुद्धमा प्रत्येक पाइला पछि रगत पसिना चुहाउँदै आजको दिनसम्म पनि निरन्तर रूपमा त्यही पार्टीमा हुनुहुन्छ। आज म दर्शकहरूले खास गरेर तपाईँलाई चाहिँ त्यो जनयुद्धका तपाईँका ती अविस्मरणीय दिनहरू जहाँ चाहिँ तपाईँले गिरफ्तारी दिनुभएको छ राज्यसँग, यो आफ्नो भूमिका आफ्नो कर्तव्य निर्वाह गर्दै गर्दाखेरि त्यो गिरफ्तारीको सिलसिला चाहिँ कसरी सुरु भएको थियो म्याडम? त्यो गिरफ्तारीको सिलसिलालाई हामी प्राविधिक रूपमा जिरो पोइन्टबाट सुरु गरौँ न। तपाईँहरू खासमा कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, हामी त्यहाँबाट सुरु गरौँ न।
हाम्रो पार्टीको अब एउटा प्लान थियो, कुरुक्षेत्र हुँदै एउटा 50 जनाको टोली अब एउटा अभियान थियो हाम्रो, सेना र अब फिल्डको कार्यकर्ताको बिचको समायोजन हुँदै हाम्रो अभियान चलिरहेको थियो।
हजुर, तपाईँहरूको जिल्लामा होइन?
मेरो जिल्लामा, बाजुरा जिल्लामा चलिरहेको थियो।
हजुर, बाजुरामा। हजुर।
म अब दलित मुक्ति मोर्चाको पनि त्यति बेला जिम्मेवारी पोस्टमा थिएँ।
ए
अनि म एउटा एरियाबाट कार्यक्रम गर्दै गर्दा अर्को ठाउँमा आएँ। हामी 7 जना थियौँ सँगै। अनि कोल्टीको त्यति बेला ज्वाला दल भन्ने एउटा आर्मी ब्यारेक थियो त्यहाँ।
ए
त्यो ब्यारेक नजिकैको स्यान्टी पोस्ट जलाउने प्लान थियो। अनि हामी 4 जना त्यो स्यान्टी पोस्ट जलाउन त्यो दानसाँगुभन्दा पारिपट्टि कोल्टीको ठ्याक्कै त्यो चौरमा स्यान्टी पोस्ट थियो, ब्यारेक अलि पर थियो बजार नजिक।
ए ए ए हजुर।
अनि अलि पर के थियो भने त्यो आर्मिको पोस्ट स्यान्टी पोस्ट जलाउँदै गर्दा हामी राति ठ्याक्कै 3 बजे त्यहाँको 1 बजे स्यान्टी पोस्ट जलाएर हामी फर्किने प्लान थियो।
ए त्यो कारबाही पनि सफल भयो।
हो, त्यो कारबाही सफल भयो। हामी साँझ राति यसो हेर्दै गर्दा त्यहाँ स्यान्टीमै थियो। स्यान्टी चेन्ज हुन 12 बजे ठ्याक्कै जलाउने प्लान थियो।
ए त्यो चेन्ज हुँदाखेरि त्यो मानवीय क्षति नहोस् भनेर पनि होइन?
हो, चेन्ज हुँदा हो नहोस् भनेर आर्मीको एउटा ड्युटी आएको फर्किन्छ, त्यसपछि पोस्ट जलाउनु पर्छ भन्ने थियो।
हो हो।
यसो त्यहीँ गाउँबाट बुझ्दै गर्दा 12 बजे चेन्ज हुन्छ, 12 बजीदेखि 3 बजीसम्म त्यहाँ खाली हुँदो रहेछ पोस्ट, खाली हुन्छ भन्ने थियो।
ए हजुर। ए
त्यहाँको स्यान्टी हामी तल आउँदै गर्दा सेल आयो भनेर ठ्याक्कै त्यहाँको अब आर्मी दाजुभाइ कोही पनि ड्युटीमा हुनुहुन्थ्यो, ढुङ्गाले हान्दै हुनुहुन्थ्यो।
हो हो। ए
अनि उहाँले छोडिसकेपछि मैले 3टा पोस्ट जलाएको, अनि त्यो स्यान्टी पोस्ट एउटा खाली पोस्टहरू जलाएको।
ए खाली पोस्टहरू। हजुर।
एउटा अर्को भाइ हुनुहुन्थ्यो, उहाँले अब त्यो त्यति बेला त्यो माइन कोकर के अरे कोकरले बनाएको माइनेट हुन्छ नि, त्यो माइन पड्काउने भन्ने थियो, त्यो पड्केन।
ओ ओ ओ ए
उहाँले त्यो के भएको थियो, के मिस्टेक भयो होला, त्यो जलाउँदै गर्दा अलि परबाट अब ब्यारेकबाट त अब चाल पाइसके, देखिन्थ्यो डाइरेक्ट।
हो। ए अँ हो।
हामी त्यसरी भाग्दै अब त्यो जलाएर भाग्यौँ।
त्यो मध्यरातमा?
मध्य ठ्याक्कै 3 बजे माथि छातीकोटको गाउँमा पुगेको हामी तलबाट स्यान्टी पोस्ट जलाएर उकालो हिँड्नुपर्छ।
ए हजुर। ए हजुर। ए ए
हामी त्यहाँ जाँदै गर्दा त्यो दिन त त्यही एरियामा हामीले हाम्रो कारबाही एउटा सफल भएको छ, एकदम केयर गरिरहेको थियो।
ओ ओ
अनि अलि अब एकजना विमला सिंह कमरे लच्छे, अनि एकजना विज्ञान भन्ने जयबहादुर विक अलि पर मेन बाटोबाट अगाडि जाने भन्ने थियो।
हजुर।
उहाँ अलि आँखा अलि कम देख्नुहुन्थ्यो, अलि अब स्वास्थ्यमा पनि समस्या थियो उहाँको।
ए हजुर
त्यो भएको कारणले गर्दा हामी त्यही छातीकोटको गाउँमा बस्ने थियो।
हजुर।
7 जना मध्ये महिला म मात्रै एकजना थिएँ, अरू सबै साथीहरू 6 जना जम्मै पुरुष साथीहरू हुनुहुन्थ्यो।
ए हजुर। ए
अनि त्यो गर्दै गर्दा म एकजना अब डम्बर मल्लको घरमा मेरो त्यहाँ बस्ने भयो राति 3 बजे पुगेर। अरू साथीहरू अलि माथि जानुभयो।
ए
बिहान यसो हामी त्यही अलि अग्लो छ त्यो ठाउँ, त्यहाँ हेर्दै गर्दा अनि एउटा ग्रुप आर्मीको पर त्यो दानसाँगुको मेन रोडबाट आयो, एउटा ग्रुप एउटा खोया हुँदै आयो।
हजुर। ए भन्नाले तपाईँहरू त्यो 3 बजे गएर चाहिँ गाउँमै सेल्टर लिनुभयो होइन?
गाउँमा सेल्टर लिएको। अरू 6 जना दाजुभाइ अलि माथि बस्नुभयो, म फरक घरमा बसेँ।
ए फरक फरक घरमा बस्नुभयो है?
म अब त्यहाँ फुपू हुनुहुन्थ्यो, हाम्रै गाउँको एकजना फुपू नाता पनि, उहाँसँग यहीँ बस्छु भनेर म त्यहाँ बसेको।
ए राति उठाएर उहाँहरूलाई होइन?
राति उठाएर उहाँहरू माथि जानुभयो, हामी सेन्टी पोस्ट जलाएर आउँदै गर्दा 3 बजिसक्यो त हामी बिहानबाट खाना पनि खाएको थिएन।
त्यो दूरीको हिसाबले कति घन्टाको वरिपरि म्याम त्यो जुन तपाईँहरूले कारवाही गरेको?
हामी सेन्टी पोस्ट जलाएर खासै बाटो त 1 घन्टाको हो, 1 घन्टा हो।
ए हजुर।
हामी लगभग 1-1.5 घन्टा लाग्यो, भोक पनि लागेको थियो, हामीले खाना खान नै पाएको थिएन।
ए अँ हो। हजुर
अघिल्लो दिनको बिहान खाना खाएको, साँझभरि त्यहाँ भोकै बसेर सेन्टी पोस्ट जलाएको।
हजुर।
त्यो उकालो चढ्दै गर्दा अलिक गाह्रो पनि भएको थियो, गाह्रो भएको थियो।
ए हजुर।
हामी त्यही घरमा बसेको। अनि खानेकुरा त्यहाँ साथीहरूलाई केही खाने व्यवस्था नि गर्नु भनेको थियो, त्यो केही नि भएन छ।
ए हजुर।
हामी त्यहीँ अनि त्यति तपाईँहरू उहाँहरू गएर अलि माथितिर बस्नुभयो, म त्यही घरमा बसेको।
ए ए
मेरो त्यहाँको जिम्मेवारी पनि थियो। बिहान उठ्दा अनि बिहान नै घाम लाग्छ क्या, 6 बजीतिर घाम लाग्छ त्यहाँ।
हो हो।
हामी यसो हेऱ्यो अनि यस्तो जाँदा त परतिर अनि त्यो आर्मीलाई यता तल रिटर्न गर्नको लागि पनि त्यहाँबाट न्यु खोजेको हामीले, एउटा ग्रेनेड पड्काएको। अनि
तपाईँ बिहान उठ्दाखेरि चाहिँ आर्मीले घेराबन्दी गरिसकेको रहेछ?
थिएन थिएन थिएन।
थिएन है?
अलि पछि हामीले ग्रेनेड हान्यौँ, हानिसकेपछि अनि परको उतै रिटर्न उताको साथीलाई बचाउनु पर्ने थियो नि त हामीले। अर्को ग्रुपमा गएको साथीहरूको एउटा अर्को ग्रुप थियो, 2 जना साथीहरू टाढा भन्दा पनि उहाँको ठ्याक्कै गाउँमा बस्नु भएको थियो।
ए अलि अलि टाढा बस्नु भएको थियो उहाँहरू?
हामी सेन्टी पोस्ट जलाउनु गएको, उहाँहरू माथि जाँदै गर्दा आर्मी र अनि त्यो विज्ञान र विमला कमरेड कस्तो हुनुहुन्थ्यो भने अलिअलि यति यति दूरी क्या, अलि तर यो अलि 4-5 मिटर मात्रै फरकको बाटोमा के उहाँहरू अगाडि अगाडि हिँडेको अनि आर्मीको ग्रुप पछाडि पछाडि हिँडिरहेको।
अँ ओहो।
त्यस्तो देख्दै गर्दा उहाँलाई उहाँको हत्या हुनसक्छ भनेर हामीले अनि त्यो छातीकोटको डाँडाबाट ग्रेनेड हानेको हो।
ए भन्नाले चाहिँ तल चाहिँ पहिले चाहिँ तल देख्नुभयो तपाईँहरूले, अगाडि पछाडि हिँडिराख्नु भएको छ, अगाडि अगाडि चाहिँ तपाईँको साथीहरू हिँडिराख्नु भएको छ।
हामी बस्यो। हो हो हो, हाम्रा दुईजना साथी अलिक कमजोर पनि, उहाँ फेरि त्यस्तो समस्या उहाँलाई थाहा छैन।
हो
उहाँ दुईजनालाई बचाउनुको लागि हामीले परबाट ग्रेनेड हान्नुपर्ने भयो, हान्यौँ।
हजुर
हानिसकेपछि आर्मी उताको पनि रिटर्न भयो, हामीले यताको पनि रिटर्न भयो सोच्यौँ कि। हामीले अनि के गरेछन् भने त्यहीँको मान्छेले अलि तल थोया गाउँ भन्नेबाट छातीकोटमा यी यस्ता विनिता लगायतका 7 जना साथीहरू यस ठाउँमा हुनुहुन्छ भनेर उहाँले ओकेटोकेमा कुरा गरिरहेको। हाम्रो त्यति बेला सनी वाग्मिन जस्तो एउटा रेडियो हुन्थ्यो नि, सनी रेडियो, त्यो उहाँले सुन्नुभएको रहेछ, मैले सुनेको थिएन।
हो हो। ए त्यो रेडियोमा चाहिँ आइरहेको थियो होइन, त्यो आर्मीको सेटबाट चाहिँ कुरा भइरहेको।
आइरहेको थियो, हो हो, बोलेको कुरा, यहाँ 7 जना छन् भनेर उहाँको कुरा भइरहेको थियो।
ए
त्यहाँ गयो, गइसक्यो हामी अलि पर डाँडामा गएपछि एकजनासँग छलफल नि गर्नु छ भनेर अनि अर्को ग्रुप त्यो डाँडामा 6 जना साथी त्यहाँ बस्नुभयो, म मात्रै फेरि त्यो फेरि घरमा त्यो घरमा फर्केर आएँ।
त्यहाँ बस्नुभयो, दुईजना चाहिँ बाँच्नुभयो नि होइन, तर जो आर्मीको अगाडि पछाडि हुनुहुन्थ्यो बाँच्नुभयो होइन?
उहाँ बाँच्नुभयो, उहाँ बाँच्नुभयो।
हजुर हजुर
उहाँ अब यसो हामीले परबाट हानिसकेर त उहाँले चाल पाउनुभयो नि त।
ओ ओ
ग्रेनेड हाने उति बेला हाम्रो फोन हुँदैन थियो, केही हुँदैन थियो, त्यही एउटा ग्रेनेडको सङ्केत भएपछि उहाँ हामीले तिनीहरूले उता जाँदै गरेको उहाँलाई हुनुहुन्छ भने जानु भएन त्यो आर्मीको ग्रुप पनि हामीलाई त्यहाँ छन् भनेर गएको, हामीले यतातिर रिटर्न गराएको क्या, आफै रिटर्न गराएको।
हो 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 हो
अनि ठ्याक्कै त्यहाँ कस्तो भएको भने त्यो परबाटको ग्रुप पनि रिटर्न भयो, ओह्रोबाट पनि रिटर्न भयो।
हो।
यस्ता यस्ता माओवादीहरू त्यहाँ छन् भनेर एकजना कोही अब बुढो बुवाले हामीलाई देखाउनु भएको क्या मलाई।
ए भन्नाले सुराकी नि गर्नु भनौँ न सिधा भाषामा होइन?
सुराकी नै होस्,
भन्नाले तपाईँ फर्केर फेरि त्यही घरमा आउनुभयो है?
म त्यही घरमा आएको। अनि पर डाँडामा अलि जङ्गलमा थियो त्यहाँनिर बस्नुभयो, म अलि ओह्र आएर अनि त्यहाँ एउटा चिठी छोड्न आएको म पनि त्यहाँ पार्टीकै थियो।
6जना चाहिँ परै जानुभयो। हजुर। ए पार्टीकै थियो त्यो?
अनि त्यो बाहिर आर्मीले घेरा हालिसक्यो, अनि यस्तो सी आकारको घेरा हाल्यो क्या माथिपट्टिबाट।
ए ए भन्नाले तपाईँ घरभित्र छिरिसक्नु भएको थियो होइन?
अलि मैले त अब 15-20 मिनट बसेर चाहिँ आइसक्यो यहाँ भनेर अनि यहाँ ऊ त्यो डम्बर मल्लको घरमा छ भनेर ठुलो स्वरले भन्दा मैले सुनिहालेँ।
ए छेउनेरै आएर करायो होइन?
करायो, गाउँको मान्छेले भनेको हो, त्यहाँ छ भनेर भनिसकेपछि आर्मीको उताबाट अनि यताबाट उताबाट घेरा हालिसकेका रहेछ मलाई।
ए
मैले त्यो चिठी नै चुलामा राखेको, अनि यो कोही पनि यो नभन्नु, एकजना नि पहाड दाई हुनुहुन्छ हाम्रो, अहिले पनि हाम्रो मेरो वडाकै हुनुहुन्छ उहाँ।
ए ए ए हजुर
उहाँ दाई आएपछि यो ठाउँमा यसरी गएछन् भन्नुहोस्, अनि यो मैले त यो तपाईँहरू आफ्नो बच्चा बचाउनुहोस् जानुहोस् भने उहाँको नातिनीलाई पिठीमा बोकेर मलाई भाग्नु भन्दैन त, मेरो कुनै भाग्ने हो घरबेटीले भाग्नुहोस् भन्दै हुनुहुन्थ्यो।
हो। ए त्यो घरबेटीले होइन?
अब मैले भाग्ने होइन, यो चिठी फेला पार्दा अरू 50 जना टोलीको पनि क्षति हुन्छ, अनि मैले त्यो चिठी चुलामा एक्सपोज हुन्छ भनेर चिठी चुलामा राखेको।
एक्सपोज हुन्छ योजना होइन?
अनि त्यो फुपूलाई चाहिँ एकछिन मैले माथि उहाँको त्यो घरको उसमा कोच्न राखेको, माथि त्यो पत्थरले छोएको घर हुन्छ त्यसमा राख्नु खोजेको थिएँ।
ओ हो
अब बाहिर यो घर धुन्दा पनि त पाउँछ नि त, यो खोज तलास गर्दा यो पाउँछ, फेरि अरू साथी बचोस् भनेर मलाई बाँच्ने त मलाई कुनै आश नै थिएन, म 1% आशामा पनि थिएन।
हो हो
अनि ठ्याक्कै त्यहाँ राख्दै गर्दा फुपूलाई तल जानु फुपू बच्चा बोकेर भनेको, बिचरा अब बच्चा तपाईँ बच्नुहोस् बच्चा बचाउनुहोस् भने।
बच्चा बचाउनुहोस् भन्नुभयो नि?
अनि त्यो 6 जना पुलिस आर्मी चाहिँ झ्यालबाट माथि यस्तो हाम्रोतिर पहाड भन्छ, अनि घरको माथि झ्यालबाट आए, ठ्याक्कै भित्र आए।
हो। आर्मीहरू चाहिँ त्यो माथिल्लो तलाबाट?
माथिल्लो अब सैँसै चोली भन्छ हाम्रो गाउँको घरमा, ठ्याक्कै अनि माथि झ्यालबाट ठ्याक्कै भित्र आए।
ओ ओ
अनि पुलिसहरू त्यही ठ्याक्कै तलबाट भड्याङ चढेर आएको सँगै आए।
ए आर्मी र प्रहरी सँगै आएछन् होइन?
घर र एउटा ढोका हुँदै मेन ढोकाबाट पुलिस घुसेको, झ्यालबाट ठ्याक्कै।
ए हजुर।
अनि कस्तो अब उहाँहरूको पनि केही ट्रेनिङ त्यस्तो भएर होला होइन, आएर ए हात खडा गर भनेर अर्कै म त्यहीँ थिएँ, अब त्यहीँ थिएँ।
ओ तपाईँ माथिल्लो तलामा हुनुहुन्छ है?
मैले आत्मसमर्पण गर्ने अब उहाँले आग्रह गर्नुभयो, आत्मसमर्पण गर्ने आग्रह गर्नुभयो उहाँले।
त्यो ओ ए अँ सुरुमा होइन?
सुरुमा गाली गरेर एकदम नराम्रो शब्द बोलेर आत्मसमर्पण गर भनेर भन्नुभयो।
ओ हो। ए
मैले अब आत्मसमर्पण के गर्ने त, तपाईँहरू आइहाल्नुभयो पनि भने त आइहालिस् ठोक्दैन गोली भनेको के।
ए त्यही भन्नुभयो नि?
मैले आइहालिस् ठोक्दै गोली, म के को आत्मसमर्पण गर्ने भने। अनि त्यसरी भन्दै गर्दा भित्रबाट सिधै यस्तो अब मलाई त्यो भित्र त्यस्तो नराम्रो केही गरेन, एक दुईचोटि उहाँले पिट्ने कुरा सामान्य थियो।
ए ओ ओ अँ
अनि त्यो झ्यालबाट सिधै लात्तीले हिर्काएर अनि तल आरुको रुखमा कुकुर बाँधेको थियो त्यहाँ। अब त्यो माघ फागुनको बेला त्यो उखु काटेको यस्तो हुन्छ क्या एकदम के। अनि फर्स्ट त्यहाँ पढ्दै गर्दा मेरो एकदम संवेदनशील अङ्गमा अब एकदम घुस्यो, लात्तीले हानेर सिधै झ्यालबाट पछाडि फाल्दै गर्दा मैले घरबाट त्यति अग्लोबाट खसाल्दा ठ्याक्कै त्यहाँ कुकुर बाँधेको ठाउँमा आरुको रुख थियो, त्यो एक धप्के त्यो उखुको पुरा त्यो जडा हुन्छ नि त्यहाँ थियो।
त्यो माथिबाट त्यो लात्तीले फाल्यो होइन? घरबाट खसाल्यो है? ओ बोटहरू काटेकोहरू।
बोटहरू अहिले पनि मेरो घाउ छ कि, त्यो घाउले मलाई बेला बेला एकदम सताउँछ। अनि त्यो ठ्याक्कै त्यहाँ अनि मेरो त्यो संवेदनशील अङ्गमा अब एकदम त्यस्तो तल थचारिएर बस्दा पुरै खुन बगिहाल्यो, सुरुवाल च्यातिएर खुन बग्यो।
ओहो हो ओ ए ओ हो
अनि पछि मैले के त्यो चेतै भएन, मलाई जुरुक्क उठाएर गाउँमा लैजाँदै गर्दा मेरो त जुत्ताको उसमा माथि एकदम खुन यस्तो बगिरहेको थियो।
ओहो।
अनि मलाई अनि त्यहाँ रक्त पहिल्यै नै त्यस्तो भइसक्यो।
त्यो आर्मीले लग्दै गर्दा नि रगताम्मै भइसक्नु भएको छ तपाईँ।
अनि त्यो बिचमा लिएर उहाँको मेजरले अनि त्यसलाई गोली ठोक भनेर आदेश दिएपछि लप्टन लिएर उसले अब मलाई साइडमा उ गरेर साइडमा ओकेटोकेमा कुरा गरिरहेको, मेरो त नजर त्यतै थियो नि त, के बोल्छन्, होस थियो, होस थियो।
ए अलिअलि त होस छ होइन? ओ ओ
अनि म एकदम अब त्यति बेला हाम्रो चेतना कस्तो हुन्थ्यो भने खुसीले रगत बगाउन पर्छ। अनि मैले कस्तो देखाएको छु भने त्योभन्दा पहिले नै मैले आफ्नो आँखाले हेर्दै गर्दा पनि मेरा दिदीबहिनीहरू पाण्डुसेनको एउटा दुईवटा दिदीबहिनीहरू मेरै अगाडि बलात्कार भएको देखाएको छु।
ओ
मेरै अगाडि जलजला भन्ने कमरे छाती के अरे उता कालीकोटको, अनि यता पारिपट्टि अहिलेको स्वामी कार्तिकमा कार्यक्षेत्र सेवाको पनि छातीको संवेदनशील अङ्ग काटेको मैले देखाएको छु।
ओ ओ
त्यस्तो मैले मेरो नजरले मसँगै एउटा आर्कामा मै जस्तै अब मोगल सेन्ट रेडको बेला मेरै आर्कामा मसँगै लडेका साथीहरू गुमाएको छु।
ओ
मलाई त त्यो दिमागले भरिपुरो थिएँ म।
ओ
मलाई मेरो जीवनको बलिदानी गर्न म एक गौरव हुन्थेँ कि मैले मेरो बलिदानी गर्नमा, जो कि मैले जन्माएको बच्चा, जङ्गलमा जन्मिएको बच्चा छोड्न त गाह्रो थिएन, मलाई गोली खान केही डर थिएन, छिटो मारोस् भन्ने मात्रै थियो मेरो।
ए हो
त्यो म मेरो मृत्युको पर्खाइमा थिएँ, मलाई दुखाइ चोट केही पनि थिएन त्यति बेलासम्म।
हो हो
अनि गाउँमा एउटा सबखोला भन्ने हुन्छ त्यहाँ, अनि त्यहाँ जम्मा गरेर सबै मान्छेको
हजुर। तपाईँलाई लगेर सबै मान्छे जम्मा गर्यो होइन?
जम्मा गरेर अनि यसलाई के गर्ने त भन्ने बेलामा अब के गर्छस् भन्ने बेला मैले गोली हान्न त भनेर मैले डाइरेक्ट भनेको, उनलाई नै असभ्य नै बोलेको।
ए गोली हान भन्नुभयो तपाईँले नि?
गोली हान भने, गोली हान भने। अनि एउटा अहिले पनि जीवित हुनुहुन्छ होला पुलिसको हलदार वा वरिष्ठ हलदार असै के हुनुहुन्थ्यो सकसाई, उहाँले अब त्यो पुलिसको जनपदले साइन गर्नु पर्दो रहेछ मलाई मार्दै गर्दा, मार्नको लागि, त्यही गोली हान्नको लागि आर्मी र पुलिससँगै हुन्थ्यो।
हो, मार्नको लागि, त्यही गोली हान्नको लागि। ओ
तर जनपदको त्यो ऊ हुन्छ नि अब साइन गरेर जनपदको समर्थन मुचुल्का, त्यो मुचुल्कामा उहाँले हस्ताक्षर म गर्दिनँ भन्नुभयो।
ओ मुचुल्का उठाउनेवाला
ल आर्मीको मेजरले अनि ब्यारेकबाट गोली हान दोहोरो भिडान्त भन्दै भन्ने बेला लप्टनले उहाँसँग ओके टोकेमा कुरा गर्यो, आएर हुनुहुन्न लप्टनले हो, लप्टनले आदेश माग्यो, त्यहाँबाट आदेश माग्यो, मलाई गोली हान्ने आदेश दिइसकेपछि त्यो जनताको अगाडि त्यो एउटा पुलिसको अब उहाँ जनपद हो नि, वरिष्ठ हलदार यस्तै हुनुहुन्थ्यो होला उहाँ, उहाँकै कमानमा आएको थियो आर्मीसँग।
आर्मीको मेजरले चाहिँ गोली हान्ने नै भन्यो होइन? ए मेजर त्यहाँ हुनुहुन्न, मेजर ब्यारेकमा हुनुहुन्छ। ए कुन पदमा हुनुहुन्थ्यो होला है बेचारा? ए
उहाँले भन्नुभयो उसको हातमा एउटा चिठी नि छैन, अब माओवादीको हतियार पनि छैन, अनि म उसँग कुनै पनि ऊ छैन, जनताको बिचमा गोली हान्ने आदेश आयो साहब, म त साइन गर्दिनँ भन्नुभयो, सिधै भन्नुभयो।
हतियार पनि छैन। ए सिधै भन्नुभयो है?
अनि त्यो उहाँलाई माइकी दियो, जनताको बिचमा उहाँलाई केही पनि गरेन।
ए
मलाई चाहिँ फुटबल खेले जस्तो गरेर वरपर लात्तीले वरपर हिर्काएर दुई तिनपल्ट त्यसो गर्यो।
ए
अनि जनताबाट अनि साइडमा लग्यो मलाई, त्यो रक्तमे शरीरमा त्यस्तै थियो।
ए ओ
अनि साइडमा लग्दै गर्दा जनपदले त्यहाँ जनताको बिचमा समाते, अलि पर ल्याएपछि आर्मीले अनि मलाई समातिहाल्यो, समात्यो।
ए
अनि पुलिसको पनि एकजना सिपाहीले त मलाई साह्रै यातना दिएको, त्यहीँको स्थानीय हुनुहुन्छ उहाँ, जहाँ चाहिँ म नाम लिँदिनँ, उहाँको चेतनाले त्यही भयो नि, उहाँको कमान्डरले चाहिँ मलाई यो जीवन अहिले नयाँ जीवन दिनुभएको हो।
ए ओ ओ हो हो हो
अनि उहाँले अनि पर जङ्गलतिर लिएपछि मेरो हात खुट्टा बान्ने अनि अलि असभ्य व्यवहार त्यहाँनिर जङ्गलनिर गरे। अनि त्यसो टिमले गरे, पुलिस पनि थिए दुईजना।
ए त्यो आर्मीको टिमले?
अब जो कमान्डर हुनुहुन्थ्यो त्यो पुलिसको कमान्डरले चाहिँ गाउँमा बसेको अर्को अलि अगाडि अरू पनि लखेटिरहेको थियो हाम्रा साथीहरू, बाँकी 6जनालाई लखेटेको थियो कि युद्ध र त्यति बेला त्यो पवन भन्ने त एकदम एकदम बिजोग अवस्थामा बाँच्नु भएको छ।
ए ओ र गाउँमा बस्नु भएको छ? हो ए
युद्धलाई त्यति बेला भेटाएको भए उहाँ पहिला पनि अब एकदम लामो समय जेल कुरेर जानुभएको थियो। सोनो सार्की अहिले पनि अब कुनै राजनीतिक सहयात्री पार्टीमा हुनुहुन्छ उहाँ होइन।
हो इन्काउन्टर नै भइहाल्थ्यो होला।
हो, उहाँलाई त उहाँलाई गरिहाल्थ्यो।
हो
मलाई पनि अब एकजना त्यो आर्मी के अरे जनपदको एकजना अब मेरो लागि उहाँ अभिभावक पनि हो, उहाँले मलाई गोली हान्न उहाँले उ गर्नु भएन, मान्नु भएन।
हो मान्नु भएन। हो
नमानेपछि उहाँ अलि अगाडि त्यो अगाडिको टिमलाई पनि उहाँ अब हामीलाई नै रक्षा गर्ने तरिकाले अगाडिका मान्छेलाई समात्दा पनि नमारोस् भनेर होला उहाँ अगाडि हुनुहुन्थ्यो।
ए
एकजना पुलिसको सिपाही नै हो उहाँ, सायद उहाँ त्यहीँको पनि हो।
उहाँले मलाई अलिक मुख छाटेर मेरो शरीरमा एकदम हात हाल्नुभयो।
ए ए,
हात हालेपछि मैले पनि हात हालेँ। हात हाले त मेरो त हातमा पुरा बाँधिसकेको छ होइन, मैले मेरो हात छैन। अनि मैले गाली गरेपछि उहाँले मेरो शरीरको लुगा च्यातचुत पारेर अनि त्यहाँ माटो साटो मेरो मुखमा हालिदिनु भयो क्या, त्यो पुलिसकै पनि आर्मीको दुइटैको मिलोमतोमा। अनि मलाई त्यहाँ कुटपिट गर्दै होइन पुलिसको तल्लो तहबाट हो, तल्लो तहको दुईजनाले मात्रै मलाई दुईजना मध्ये नि एकजनाले गरे।
तर त्यो कमान्डर लेभलबाट होइन, होइन तल्लो तहबाट हो नि? हो हो हो।
अनि त्यो आर्मीको मलाई त्यहाँ कालशिला मेरो मामा मावली घर पनि त्यतैतिर हो, मेरो दाजुको घर पनि त्यहीँ थियो। अनि त्यहाँबाट तलबाट मलाई तल अनि अलि ब्यारेक पारिपट्टि थियो नि त, ओर जति यातना दिए पनि एउटा एउटा लेभलको मान्छे भेटिएपछि परतिर अरू सबै फुत्किहाले।
ओहो,
मलाई अनि तल अनि यस्तो खोला क्रस गर्दै गर्दा नि आफै हाम फालेर मर्छ यो भनेर अनि मलाई काँधमा यस्तो बाँसको बाटो जस्तो समातेर पारिपट्टि क्रस गराएको। म त्यहाँ मर्छ भनेर यति मूर्ख छ भनेर एकदम मलाई त अब तिनीहरू त उनको अगाडि त अझै मलाई क्रूर हुन मन लाग्यो क्या।
आफै हाम फालेर मरोस् भनेर
त्यस्तो कुनै मलाई बाँच्ने आशा नै थिएन, के गरेर मलाई छोडेको भए आफै हाम फालेर मर्ने त म थिएन।
थाहा छैन। हो
मलाई उनले गोली हानोस् जो कि अब देश जनताको लागि मैले गोली थापेर मरोस्, अनि भोलि भविष्यमा मेरो छोरा जस्तै भावी सन्ततिहरूले यो देशमा परिवर्तन हुने सपना थियो त्यति बेला।
हो हो
हामी किन हाम्रो पार्टी एकदम त्यति शुद्ध थियो नि त्यति बेला त, त्यस्तो थियो।
हो हो,
अनि पारिपट्टि गइसकेपछि म मुगुको अभियानबाट फर्केको थिएँ।
हजुर।
त्यहाँ जैतुन खेतीको लागि त्यहाँ मुगुको जनताहरू आएर खड्डा खन्दै थिए। अनि त्यहाँजना एकजना आर्मीको सेन्टी पोस्ट थियो।
ए
अनि त्यही अनि पुलिसको हलदारले तलबाट पानी ल्याएर मलाई दिन लाग्नु भएको थियो, म खान लागेको।
ए,
अनि पानी खान यस्तो हतगडी पछाडि खोलेर पानी खान लागेको, त्यही आर्मीको लप्टन आएर पछाडिबाट यस्तो लात्तीले हिर्काएर मेरो खुन बगिरहेको थियो शरीरमा। अनि फेरि लात्तीले हिर्काउनु भयो क्या उहाँले। हुर्काउँदै गर्दा मलाई त एकदम झन् दिएन दिएन।
ओहो, पानी पनि पिउन दिएन है। त्यो अलिक टाढै हो तपाईँ गिरफ्तारी भएकोदेखि त्यहाँ लगेकोसम्म?
अलि त्यहाँ लगेकोसम्म हामी आर्मीको ब्यारेको नजिकै पुग्ने बेलामा, बजार पुग्ने बेलामा उहाँले त्यस्तो हरकत देखाउनु भयो कि मलाई हिँडारिरहेको थियो तल।
ओहो,
अनि खोलामा पनि मलाई बाँसको बाटो ल्याए जस्तो गरे, मलाई पानी खान पाएन नि त।
हो,
म त एकदम त्यस्तो बिहोस अवस्थामा थिएँ, रक्तामे छु, शरीरमा खुन बगिरहेछ, कपालको जगट्टा पुरा लुछिएको छ, अनि मेरो पुरा झ्याङ त्यस्तो भएछ, टाउको हात बाँधिएको छ।
त्यतिखेरसम्म त रक्तामे हुनुहुन्छ होइन? ओहो, हात बाँडिया छ होइन?
अनि मलाई त्यस्तो देखेर त दाइले दौडेर आउनुभयो क्या पानी ल्याएर।
ए
पानी खुवाउँदै गर्दा अनि त्यो लप्टन आएको, लप्टन जस्तो मान्छे एउटा मान्छे आएर लात्तीले हिर्कायो क्या पछाडिबाट।
ए, नखाओस् भनेर होइन?
म फर्केर झम्टिएँ दाँतले उहाँको शरीरमा। अनि
ए, अब त बाँच्ने भन्ने आशै छैन होइन?
छैन जानेर यहीँनिर ढालोस् नि, अब बजारमा जाँदा आफन्त हुन्छ, जनता हुन्छ, अर्को जिल्लामा अर्को ठाउँमा गिरफ्तारी भएको भने जेसुकै हुन्थ्यो।
हो हो हो
शरीर च्यातिएको छ मेरो त, अनि मेरो त टाउको लुछिएको छ, घाउ छ पुरा, यहाँ कहाँ यहाँ पनि चोट लागिरहेको थियो।
हो हो,
अनि त्यस्तो खालको उहाँले पिटेर पुरै शरीर त्यस्तो भइसकेको छ। अनि त्यस्तो बिजोग छ मेरो त, सुरुवाल च्यातिएको एकतिर पुरै गइसकेको थियो। अनि त्यहाँ पुगिसकेपछि उहाँले त्यस्तो अनि पुरा झुम्टिएर अनि म त्यति बेलादेखि सायद मेरो यो दाँतको पनि पुरा समस्या छ, ठन्किन्छ।
ए ए,
अनि यो तल्लो दाँत पनि एकदम त्यस्तो पुरै हल्लिन्थ्यो दाँतहरू मेरा।
हजुर हजुर
अनि उहाँले आएर अनि म दाँतले उहाँको शरीरमा यस्तै झुम्टिएँ यहाँ, अनि अरू केही थिएन।
हजुर।
दाँतले झम्टिँदै गर्दा अलि भित्र चोटको त गएन, उहाँको अलिक रातो भएको थियो। देखाउँदै गर्दा उहाँले पनि फेरि मुखमा बाल्लै हालेर पिट्नुभयो क्या मलाई त्यहाँनिर। अनि ब्यारेकमा लिइसके
ए, त्यो ब्यारेकभन्दा जानुभन्दा अलिकति अगाडि होइन? हो हो,
अलिकति बजारको भिटापट्टि ब्यारेक थियो, अलि डिलोपट्टिको सेन्टी पोस्ट थियो, त्यहाँ त्यस्तो गर्नुभयो।
हजुर, हो, त्यही पोस्टमा होइन?
अनि मलाई त्यही पोस्टमा हो, त्यो ज्वालागण भन्ने त्यहाँको आर्मीको पोस्ट त्यहाँ थियो होइन, ब्यारेक थियो त्यहाँ एउटा, ज्वाला दल हो कि या ज्वालागण यस्तै यस्तै नाम हो, ज्वालागण नै हो, त्यहाँ थियो।
हजुर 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 हजुर।
अनि मलाई त्यो दिनबाट अनि 11 दिनसम्म आर्मीको ब्यारेकमै राख्दा 11 दिन असाध्यै काला दिन मेरो लागि।
त्यो दिनदेखि नै सुरु गरौँ न म्याम, त्यो दिनदेखि नै तपाईँलाई चाहिँ यातनाका त्यो श्रृङ्खलाहरू फेरि सुरु भयो भित्र?
फेरि अब तल राख्यो होइन, लिएर आर्मीको अब यस्तै सुरुङभित्र राख्यो मलाई। आर्मीको सुरुङ भन्नाले अब जस्तै वरपर यस्ता ढुङ्गाका मात्रै बस्ने बनाएका, त्यहाँबाट सुरुङको अब सेन्टी पोस्ट त्यहीँनिर थियो। मलाई खाल्डो खाल्डो बनाएको, त्यहाँ वरपर ढुङ्गाले यसो बस्ने जस्तो बनाएको, त्यही ठाउँमा न कपडा न केही त्यस्तै राख्यो।
हो, खाल्डो खाल्डो बनाएको होइन?
अनि त्यस्तो माघ पुसमा के अरे माघ फागुनमा चिसो नि असाध्यै हुन्थ्यो, अनि केही पनि थिएन मसँग।
चिसोको समय है।
अनि त्यो बिहानपट्टि कहिलेकाहीँ त्यो दाइ आउनुहुन्थ्यो मलाई, अब आत्मसमर्पण गरेर बस्नुपर्छ बहिनी बच भन्दै हुनुहुन्थ्यो।
त्यो प्रहरीको चाहिँ त्यो अफिसर होइन?
त्यो अफिसरले भन्नुहुन्थ्यो। अनि उहाँलाई राति त्यहाँ राति एकजना चन हलदार उहाँ अस्ति अहिले पनि उहाँ धनगढी हुनुहुँदो रहेछ, जिपर्कामा हुनुहुन्छ उहाँ।
ए
अब यो महिला सेलमा अस्ति भर्खर मेरो भेट भएको थियो, अहिले उहाँ यो मिडियाबाट उनीहरूलाई म सम्झिन चाहन्छु।
हजुर।
उहाँ आउनुहुन्थ्यो अनि मलाई प्रत्येक दिन 3 घन्टा पिट्थ्यो आर्मीले, प्रत्येक दिन 3 बजीदेखि 6 बजीसम्म पिट्ने।
ए
अनि त्यो उहाँले के भन्नुहुन्थ्यो भने ल आज सहयोग गर है भन्नुहुन्थ्यो। अब के सहयोग गर्ने त, मलाई त त्यो मेरो कालका दिनहरू पर्खाइमा थिएँ म, मलाई मृत्युको दिन मात्रै कुरेर बसिरहेको थिएँ।
अनि हो
म बाँच्छु यो संसार देख्छु भनेको भए त मेरो जीवन यस्तो अङ्गभङ्ग गर्ने थिएन। म आफै पनि सचेत भएर केही कुरा बोल्थेँ होला।
हो हो
म यो देशका लागि मर्नुपर्ने मान्छे हो, अनि आज भरे के कारणले बाँचिरहेको छु।
हो
अनि उहाँले त्यहाँभित्र मलाई एकदम नचाहिने नचाहिने कुरा सोध्नुहुन्थ्यो क्या।
ए
अनि अहिले यो कि मिडिया मार्फत म भन्न पनि सक्दिनँ त्यस्तो कुराहरू सोध्ने।
हो
त्यहाँ त कस्तो शासन भने त्यो कमान्डर बाहेक सिपाहीको कुनै हाम्रोमा त जनवादी केन्द्रीयता हुन्छ नि, उहाँहरूको त केही नहुने के।
हो हो
त्यो सिपाहीले जे उसले कमान्डरले गर भने त्यही गर्ने क्या।
कमान्डरले है।
ल पिट है यो पाइपले भने चाहिँ पिट्ने, अनि त्यसको ल यसलाई यस्तो यातना दियो भने दिने, त्यस्तो खालको के।
ए ए
अनि त्यो लप्टन र सहायक लप्टन एउटा सुरुङमा त्यही छेउपट्टिकोमा बस्नुहुन्थ्यो, अनि एउटा सुरुङमा मलाई राख्थ्यो।
हजुर।
राति त्यो चन हल्दार दिदी आउनुहुन्थ्यो, उहाँले कहिलेकाहीँ नुनको ढिका खुर्सानीको कोसा पनि ल्याइदिनुहुन्थ्यो मलाई होइन।
ए
त्यो भात खाँदा छुट्टै उहाँले बस्नु पर्थ्यो नि त।
ए अँ हो हो
मलाई भात कति दिन्थे त्यति भात दिने, त्यसमा अनि त्यो नुन खुर्सानी हालेको दाल के ल्याइदिँदै गर्दा लप्टन र त्यो सहायक लप्टनले त्यो भात ल्याएको भातको थालीमा पुकार खाएर त्यो सेमार खाएर थुक्ने, त्यसैमा थुकिदिने, है खान्छ नि त्यो भन्ने। म त्यही पनि खान्थेँ। अब मैले बाँच्न अब के भात देखेपछि बाँच्ने आश त थिएन, भात देख्दा मलाई अर्कै हुन्थ्यो क्या त्यहाँ भोगले पनि।
शरीर त बचाउनु पर्यो है। हो, त्यो भोकले पनि होला।
अनि मलाई यातनाले भोगले त्यो 10-11 दिनसम्म टाउको नि कोर्न नपाएको, धुन नि नपाएको, त्यही अब खुनले सुकेको एउटै सुरुवाल मात्रै।
हो हो
अनि त्यो ब्यारेकभित्र अब भित्र जाँदा टोयलेट जाँदा त्यही एउटा अब मलाई त्यो दोपट्टा पनि लिन दिँदैन थिए। मेरो केही पनि शरीरमा लुगा हुँदैन थियो, एउटा कुर्ता र एउटा सुरुवालमा जान्थेँ म।
हो
त्यही भित्र मेरो घाउ अनि त्यही यातना दिएको शरीर मेरो गनाइसकेको थियो पुरै।
हो हो
अब यति मात्रै जीवित थियो कि मेरो ढुकढुकी मात्रै जीवित थियो शरीर।
हो। त्यहाँ पनि प्रत्येक दिन त्यो तपाईँ त्यहाँभित्र ब्यारेकमा हालेदेखि नै साँझ बिहानको त्यो शारीरिक यातना पनि सुरु भयो होइन म्याडम?
उनीहरूको यातना कस्तो हुन्छ, साँझ सोध्ने दुईजना आर्मी त्यहाँ भाइहरू ड्युटीमा हुनुहुन्थ्यो, अनि एकजना पूर्वको के थापा मगर भन्ने हुनुहुन्थ्यो, उहाँको दिदी पनि सायद अब माओवादी हुनुहुन्थ्यो अरे।
हो। ए
दिदी तपाईँ यत्रो गर्दा अब आत्मसमर्पण गर्नुहुन्न, यहाँबाट सुरुङ खनेर यो ठाउँमा पुर्याएको छ, तपाईँहरू लाई भगाएपछि म नि भाग्छु है भन्दै हुनुहुन्थ्यो क्या।
हो।
उहाँलाई म अहिले पनि उहाँलाई एकदम सम्झिन मिस गर्दैछु उहाँलाई।
ए त्यो आर्मी के हुनुहुन्थ्यो?
आर्मीको उहाँ सही ओहदा उहाँको के थियो थाहा भएन।
हो।
उहाँ मेरो भाइ एकजना आर्मी उद्धव बोर्ड हुनुहुन्थ्यो, उसँग मेरो भाइको साथी हो, उहाँ त्यहाँ ब्यारेकमा मलाई राख्ने कुनै दिन उहाँको ड्युटी पर्थ्यो, ड्युटी पर्थ्यो।
ए ए अँ
ड्युटी पर्दै गर्दा त्यो भाइले मलाई एकदम उ गर्थ्यो, मेरो दिदी पनि यस्तैमा छ दिदी, म एक्लै भएको यस्तैमा, माओवादी पनि नाम ननिकाल्ने यस्तैमा हुनुहुन्छ दिदी, अनि तपाईँ भाग्दै गर्दा म पनि अब भाग्छु है भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो।
ए माओवादीमै भन्नुहुन्थ्यो? ए अँ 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 ए
अनि मैले पहिला पहिला यहाँनिर हतियार छ दिदी, यहाँनिर सुरुङ खनेर यहाँ रातबाट पिपलको रुखनेर पुर्याएको छ, अब यस्तो कठोर हुनुहुन्छ तपाईँ, अनि भागेर बचेको भए त हुन्थ्यो, शरीर सुन्निएको यस्तो अब यति मेरो शरीर पुरा गनाइरहेको हुन्थ्यो नि त।
त्यो आर्मीले नै भनिदिनुहुन्थ्यो नि तपाईँको दुःख देख्न नसकेर।
भाइहरूले के भन्नुहुन्थ्यो भने दिदी यस्तो शरीर गनाएको छ कि त बच्ने हो भने आत्मसमर्पण गऱ्यो भने खै बचाउँछन् कि बचाउँदैनन् भन्नुहुन्थ्यो क्या।
हो।
त्यो आर्मीको सिपाहीले पनि बचाउ तपाईँलाई यातना यस्तो दिदी तपाईँलाई यातना दिदी मार्छन् होला, सकेपछि भागौँला न, तर अब के गरौँ त भनेर।
ए त्यहाँ त्यस्तो त्यो यातना देखेर है।
अनि लास्ट मलाई सायद 9 दिन भएको दिनमा त्यो भाइले मलाई त्यसरी भनेको, त्यहाँ राखेको 9 दिनको दिनमा।
ओहो।
अनि मलाई यातना दिने बेलामा आँखामा पट्टी बाँधेर पाइपले एकदम खुट्टादेखि यहाँसम्म पिट्नुहुन्थ्यो क्या, माथि शरीर नपिट्ने तल त्यही पिट्ने।
अँ
अनि कस्तो गनाएको यस्तो असभ्य शब्द बोलेर गनाएको भन्ने क्या त्यो लप्टन जस्तो एउटा अब मेजर जस्तो मान्छेले क्या कुकुर ल्याएर आफ्नो कुकुरलाई पनि त्यहाँ यसलाई यस्तो त्यो कुकुरको र मेरो परिचय एउटै दिन त्यो कुकुरको यस्तो हो भनिदिने क्या, त्यस्तो नबोल्ने शब्द बोल्ने त्यो आर्मीको जिम्मेवार मान्छेले त्यस्तो गर्थ्यो।
ओ ए ओहो ओहो
अनि रातिभरि मलाई अब एकजना त्यो जो पुलिसको हलदार हुनुहुन्छ नि त, उहाँहरू मसँग आएर सोध्नुहुन्थ्यो, ए बहिनी मेरो बच्चा छ मलाई नमार्नु है भन्नुहुन्थ्यो क्या मलाई अझै उल्टै।
ए ए ए अँ बिचरा।
म यस्तो मान्छे अनि म त तपाईँ जस्ता मान्छेहरूलाई अनि मगलसेन रेडको बेला नि दिदी पुलिसलाई गिरफ्तार गरेर ल्याएको हामीसँगै उहाँ हो, हाम्रो त्यस्तो हुँदैन, हामी कहाँ स्कुलिङ यस्तो छैन भन्थेँ कि म हाँसी हाँसी भन्थेँ।
ओ हो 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 हो
बहिनी हात जोड्नुहुन्थ्यो क्या, आत्मसमर्पण गरेर बाँच्छौ भने बाँच, यति राम्रो तपाईँको यति राम्रो सोच छ भन्नुहुन्थ्यो मलाई।
हो हो,
ए बहिनी कति बेला ए बहिनी आत्मसमर्पण गर्ने बाँच्न भन्नुहुन्थ्यो उहाँले, दिदीले सम्झाउनुहुन्थ्यो।
सम्झाउनुहुन्थ्यो है।
तर मलाई सबैभन्दा ठुलो पीडा के लाग्थ्यो, जसले आत्मसमर्पणको शब्द ल्याउँथ्यो नि त्यो नै मलाई एकदम नराम्रो शब्द लाग्थ्यो क्या उहाँको।
हो।
त्यो निरन्तर त्यस्तो यातना भयो। अनि त्यही
त्यो आर्मीले चाहिँ तपाईँ यहाँबाट भाग्न सक्नुहुन्छ भनेर सबै वेहरू बताइदिनुहुन्थ्यो, तर तपाईँले तर त्यो मनमा चाहिँ लागेन होइन?
बता एकजनाले मात्रै हो है, नै नै हो, म पलानमा थिएँ।
ए
त्यो भाइलाई फेरि ड्युटी कुन दिन पर्थ्यो त्यो पनि थाहा भएन, राति पर्नु पऱ्यो नि त्यही पनि।
हो हो
उहाँले त मेरो यातना देखेर मेरो कठोरता, म उनप्रतिको मप्रतिको उनको क्रूरता त्यस्तो खालको देखेर मेरो यातना देख्न उहाँले आफ्नो दिदीलाई पनि सम्झेर मलाई दिदी यहाँनिर यो ब्यारेकको यहाँभित्र सुरुङमा हतियार छ, यसरी भित्र जाँदै भित्र जाँदै गर्दाको यो सुरुङ हो, यो सुरुङ यहाँ ठ्याक्कै रातबाडाको त्यो फेरि भूगोल त्यहाँ नजिकको भूगोल मैले पनि सबै अध्ययन कहाँ गरेको थिएँ त, त्यो आर्मीको भाइले त सबै अध्ययन गरेको थियो नि।
हो हो छ हो त नि। हो
अनि त्यहाँनिर निस्किन्छ दिदी, साँच्चै अब तपाईँ आत्मसमर्पणै नगर्ने जस्तो लाग्यो मलाई, तपाईँ गर्नुहुन्न यस्तो यातना हुनु त हामीलाई तपाईँलाई भगाएर हामीले यहाँ बस्छ हामीलाई नि मार्छ, भागेपछि सँगै भाग्नुपर्छ, हामी भाग्नुपर्छ दिदी भनेर ठ्याक्कै यही शब्द बोलेको उहाँले।
हो हो। ए त्यहाँबाट भगाएपछि मलाई पनि मारिहाल्छन् यहाँ।
हो तपाईँ हामी तपाईँ हुँदा हामी हुँदा भागेपछि हाम्रो पालै पालो दुईजनाको आउँछ ड्युटी पनि।
हो हो
अनि कोही मेरो भनेको मान्ने साथीसँग आउँछ भने मेरो दिदीले पनि कहिलेकाहीँ कल गर्छ त्यहाँ, अब त्यति बेला अर्कै ठाउँमा कल गर्ने हुन्थ्यो नि त।
ए हो हो
दिदी माओवादी भएको त त्यो जिल्लामा थाहा हुँदैन थियो नि।
हो हो।
दिदीले रात दिन भाग आइज त्यहाँ जागिर नखास् भने गाली गरेको रहेछ, तपाईँलाई मेरो दिदीको याद आउँदैछ, तपाईँलाई यहाँ ल्याएर यस्तो यातना दिएछ भन्नुभयो क्या त्यो भाइले।
ए ए अँ, तर त्यो सम्भव त थिएन होला है।
सम्भव
केही प्लानिङ गर्नुभयो कि नै तपाईँले व्यक्तिगत रूपमा?
मैले त्यो 9 गते त्यस्तो के अरे मलाई 9 दिन भएको दिनमा त्यस्तो भएको, मलाई त्यो भाइको कुरा बेला बेला याद आउँथ्यो।
हो हो हो।
अनि कसरी भाग्ने त, यो भाइलाई कसरी भगाउने त भन्ने सोच्थेँ। मलाई त्यो सोच्ने चेत नै थिएन क्या, अर्धचेत जस्तो अर्ध अवस्था थियो नि मेरो, हो थिएन।
त्यो सिङ्गो ब्यारेकको भित्र त्यो सोच्ने पनि कल्पना थिएन होइन? हो
अझ कति बेला चाहिँ त्यो भाइको शब्द सम्झेर आउँथ्यो क्या मलाई।
हो
अनि कहाँ रहेछ त फेरि ठ्याक्कै यताको एउटा सुरुङमा हामीले राखेको, अर्को सुरुङमा बस्ने त्यो को थियो त भने आर्मीको लप्टन, सहायक लप्टन हुनुहुन्थ्यो।
हो।
त्यो नजिकै कमान्डरको नजिक राखिएको थियो नि मलाई त।
हो
उहाँहरू लट्ठ परेर कहिलेकाहीँ रक्सी खाएर सुतेको बेला, उहाँहरू यहाँबाट बजार गएको बेला भन्ने कुरा गरे क्या त्यो भाइले त।
हो। ए ए
बजार गएको बेला दिउँसो पनि भाग्न सकिने अवस्था रहेछ त्यहाँ। त्यो हाम्रो बिन्दमान भाइ र एकजना अर्को भाइ त त्यहीँबाट भागेको नि, त्यही हो, त्यही ब्यारेकबाट भागेको, त्योभन्दा अलि पछि, अलि अगाडि अलि पछि भागेको मभन्दा।
ए त्यही ब्यारेकबाट है? ए ए
अनि उहाँहरू होइन, म गिरफ्तारी पर्नुभन्दा पहिला नै उहाँ पर्नु भएको थियो, त्यहाँबाट भागेको उहाँ।
ए
त्यहाँ पनि त्यस्तो सपोर्ट गरेको। त्यहाँ खाना पकाउने एउटा त्यो भान्सेले पनि त्यो नुन खुर्सानी हालेर ल्याएको तरकारी ल्याउँदा नि गाली पाउनुहुन्थ्यो। उहाँले पनि म प्रति एकदम दया थियो क्या उहाँलाई।
ए
म त्यो अब 11 दिनसम्म खाना नपाएको, शरीरमा केही लुगा नपाएको, टाउको निकोर्न नपाएको, त्यो 11 दिनको बिहानै त्यही अब एकजना हलदारले अनि एउटा मेरो त्यो भाइले तेल, त्यो चमेलीको तेल भन्ने एउटा बट्टामा ल्याएर टाउकोमा अलिअलि घसारेर हिँड्नु दिदी भन्दै हुनुहुन्थ्यो।
हो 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 हो। ए ए
अनि अलि माथि जाँदा नि जुन ठाउँमा मलाई जनताको बिचमा लिँदा त जनबलले समात्नुपर्छ नि त, जनताको बिचमा जाँदा अलिअलि हात तान्नुहुन्थ्यो।
ओहो। ए
अनि आर्मीको र उहाँहरूको यस्तो करस डाँडामा यताउति हुँदा नि मेरो हात नसमातेर दिदी आनन्दले हिँड्नु नानी बहिनी वा त्यस्तै शब्द प्रयोग गर्नुहुन्थ्यो।
ए
अनि मलाई अलि माथि काँध लिइसकेपछि काँध छ ठ्याक्कै 3 घन्टा वरि ब्यारेकबाट, अनि ठ्याक्कै माथि काँध लाग्छ, काँधभन्दा वरितिर मार्तडी सदरमुकाम आउने ठाउँमा ठ्याक्कै 3 घन्टा लाग्थ्यो हिँड्न, 6 घन्टाको बाटो हिँडाएर सदरमुकाममा लिँदै थियो मलाई, लिँदै थियो।
हजुर। ए ए ए त्यो कति दिनपछि हो म्याडम?
11 दिनपछि, 11 दिनपछि मार्तडी लग्यो सदरमुकाममा लग्यो।
11 दिनपछि है? ए
अनि त्यहाँ जाँदै गर्दा मेरो कोही
त्यति बेलासम्म त तपाईँ त सार्वजनिकै हुनुभएको छैन होइन? बेपत्तामै हुनुहुन्छ नि भन्ने छ नि त होइन?
बेपत्ता मारिसक्यो भनेर पनि रेडियोमा ऐलान गरेको हो। अनि अब त्यो मलाई मात्रै होइन, जो दुईजना सिरियस घाइते भएर बिजोग अवस्थामा फुत्किनु भयो अनि कसैको गाईगोठमा गएर बचेर जानुभयो, उहाँहरूलाई पनि गिरफ्तारी वा उहाँको अर्ध के अरे के भन्छ नि त्यो सार्वजनिक नभएको अज्ञात अवस्था, बेपत्ता होइन अज्ञात हुनुहुन्छ भनेर रेडियोले प्रचार गरिसकेको थियो।
फुट्किनु भयो? हो, बेपत्ताको सूची अज्ञात। ए
त्यहाँ मलाई एकदम मृत्युकै छेउमा नलिनुको कारण के हो भने हो नागरिक समाज भन्ने एउटा उहाँले उ गरिसक्नु गठन भएको।
हजुर
अनि त्यो उहाँको एकजना अब मान्छे मेन मान्छे नै वाच गर्नुभएको थियो, मलाई मार्न मिल्दैन भनेर रेड क्रसको भयो।
हजुर। ए ए ओ
अनि त्यो मानव अधिकारवादीहरू उहाँहरू हुनुहुन्थ्यो, उहाँलाई नै उहाँको कारणले मार्न दिएन।
हजुर ओ
कोल्टीमै वाच गरिसकेका थियो सेनालाई। उहाँ यदि हो गिरफ्तार भएको, अब त्यो 11 दिनको दिनमा उहाँको बाध्यताले मलाई सायद सदरमुकाम लगेको हो।
गिरफ्तार हुने बेला नि होइन? ओ ए
आर्मीले त्यहाँ अब मलाई त्यहाँ क्विट गर्न सकेन, नसकेपछि अब बाहिर पनि थाहा भइसक्यो, भनिसकेपछि उहाँलाई लगेको हो।
ओ ओ
लगेर उहाँले पनि वाच गर्नुभयो। मारतडी लिएर मलाई हिरासतमा जम्मा 3 दिन मात्रै राखेको हो।
ए
त्यहाँ त अब मलाई एकजना अब सिडिओ साहब हुनुहुन्थ्यो, त्यहाँ जाँदै गर्दा मलाई त्यो दिन लिएर सदरमुकाम लिँदै गर्दा मुद्दा चलान अब 3 दिनसम्म उहाँले अब मलाई अनुसन्धानको रूपमा राख्यो, म्याद थप गर्यो।
मुद्दा चलान भयो होइन तपाईँको? म्याद थप गर्नुभयो होला?
अनि 3 दिनपछि मलाई अब योलाई हुँदैन, जसरी भए नि अब कारागारमै लैजानुपर्छ भनेर लिएको, कारागारमा लिनुपर्छ भनेर लिएको।
ए हजुर
3 दिन अगाडि 3 दिनसम्म एकजना काँधा हामीले अलि सहयोग गर्ने, कहिलेकाहीँ सङ्कटमा जुत्ता सुत्ता किनी ल्याइदिने दाई हुनुहुन्थ्यो।
हजुर
उहाँलाई र मलाई पनि सँगै लगेको। त्यो दाईलाई पनि उहाँको बुढीलाई पनि बाटोमा एकदम गाली गरेर त्यस्तो खालको यातना दिएको है।
ए ओ ओ ओ ए
त्यो दाइलाई मलाई सँगै राखेको त्यो दिन। अब यहाँ अब त्यस्तो फेरि अहिलेको जस्तो व्यवस्थित हुँदैन थियो।
हो हो
हिरासत भनेपछि त्यहाँ बङ्गुरको खोर जस्तो जाँड खाएर आएका मान्छेले बान्ता गरेको त्यहीँ हुन्छ।
हो हो
आफू हेर्दै गर्दा दाइभाइहरूले त्यहीँ दिसा पिसाब गर्नुपर्ने अवस्था हुन्थ्यो।
हो
त्यो ठाउँमा राखेको, त्यो ठाउँमा त झिक्क सदरमुकाम लिएर त जुत्ता लगाएर पनि भित्र जान्दैन हिरासतमा राख्दा।
ए ए
त्यसो गरेको। अनि 2 दिन 3 दिनपछि यसो मुद्दा फाँडमा आएर अब मेरो अब आदरणीय कमान्डर पनि हो, मेरो बुढाको फर्स्ट भूमिगत नाम चाहिँ कालिदास हो।
हजुर ए हजुर
अनि कालिदास हो, त्योभन्दा पछि अब केशव अलि पछि त्यो नाम नै अब अलि ऊ भएपछि केशव नाम पछि राखेको हो पार्टीले।
हो हजुर हजुर हजुर
अनि सोध्थ्यो तिम्रो बुढाको नाम के हो भनेर, मैले त्यो कालिदास नै भन्थेँ होइन।
ए ए अँ
जो कि त्यति बेला उहाँको नाम त कालिदासबाट केशव भइसकेको थियो।
ए
त्यही नाम सोधेको कारणले यो केशव हो नि भनेर मलाई 2 थप्पड कानमा हिर्काएको।
ए
अनि अरू त्यो यातना केही पनि दिनु भएन पुलिसले।
ए
त्यहाँबाट मलाई अब प्रशासनमा लग्यो। सिडिओ साहबले मलाई 2-3 लगभग 1.5 घन्टा मेरो अन्तर्वार्ता लिनुभयो।
ए
के के सोध्नुभयो, उहाँले सोध्ने जति कुरा सोध्नुभयो।
हो
अब यो आत्मसमर्पण गर्न त्यहाँका राजनीतिज्ञ भन्ने मान्छेहरू थिए।
ए
उहाँले बहिनी अहिले यति सानो उमेर छ, तिमी 10 वर्ष जेलमा बस्छौ, अनि 10 वर्षमा जेलमा बस्दा तिम्रो अवस्था अर्को ठाउँमा पुग्छ, बुढोले अर्को विवाह गर्छ, त्यो गर्नभन्दा आत्मसमर्पण गरेर बस न यहीँ।
हो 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 हो
अनि मभन्दा पहिले 18 जना दिदीबहिनीहरू आत्मसमर्पण गरेर बजारमा बस्नु भएको थियो।
ए
त्यो अगाडि गिरफ्तार भएका आत्मसमर्पण गर्न गएका त्यस्ता दिदीबहिनीहरू हुनुहुन्थ्यो।
हो
अनि मैले न म गर्दिनँ भने मैले
ए सिडिओ साहबले नत्र चाहिँ आत्मसमर्पण गर भन्नुहुन्थ्यो?
न सिडिओ साहबले पनि त्यो अरू राजनीति दलका रोबरमा लिन्थ्यो नि सिडिओ साहबले त।
अँ अँ ए अँ
तर उहाँ जहाँ हुनुहुन्छ अहिले पनि सरलाई म एकदम सम्मान गर्छु।
हो हो
उहाँले मलाई एकदम मानवताको व्यवहारले अनि कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, कुन कुन मोर्चा लड्नुभयो, यस्तै कुराहरू सोध्नु भएको थियो।
हो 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 ए अँ
मैले अब कति भन्ने कति नभन्ने राजनीति सभ्य तरिकाले उहाँलाई जवाब दिएको।
ए अँ
त्यो गर्दै गर्दा अनि सिडिओ साहबले तुरुन्त आदेश गर्नुभयो कि उहाँलाई हिरासतमा राखेर यातना दिनभन्दा कारागारमा लिनुहोस् भनेर साँझ 4 बजिसक्यो भनेर आलटाल गरिरहेको थियो।
ए
उहाँले तुरुन्त आदेश गर्नुभयो। त्यही दिनबाट मलाई कारागारमा लगेको। मेरो 11 जना भाइहरू कारागारमै हुनुहुन्थ्यो।
ए त्यहाँ भेट भयो होइन?
अनि कारागारमा अरू बसिरहेका भाइहरू हुनुहुन्थ्यो, महिला म मात्रै थिएँ।
ए
उहाँले अनि कारागारभित्र जाँदा आफ्नै दाजुभाइका अनुहार देखिए।
ए
एकजना दैलेखको मान भन्ने कमरेड हुनुहुन्थ्यो, उहाँ जनमुक्ति सेनाको सायद बिहान बिसी भनेपछि ठुलै कमान्डर हो।
ए हो
उहाँलाई त्यहाँ रक्की गर्न जाने बेलामा त्यहाँ त्यही मारतडीमै समातेको। त्यहाँ उहाँ राति अब रक्की गर्दै गर्दा उहाँ खस्नुभयो।
हो
अनि त्यहाँ एकदम घाइते अवस्थामा त्यो समातेर आर्मीलाई बोलाएर त्यहाँ लिएर उहाँले अब त्यहाँका अब फर्स्ट पत्रकारले यस्ता मान्छेहरूलाई देखेर अनि त्यहाँ सुरक्षित लिएर अब उहाँ कारागारमा हुनुहुन्थ्यो।
ए ए भेट भयो उहाँसँग पनि?
उहाँसँग भेट भयो। भेट भइसकेपछि मेरो अवस्था एकदम अस्तव्यस्त थियो। त्यहाँ 2 जना भाइहरू हुनुहुन्थ्यो, त्यहाँको जनजाति हो उहाँ पनि।
हो
हामीले बिर्दै र रोचक भनेर चिन्छौँ। उहाँले लोकत्या र अर्को के के यस्तै नाम छ उहाँको वास्तविक नाम।
हो
उहाँहरूको आफन्तहरूले मलाई त्यो गाईको घिउ तोरीको तेल के के ल्याउनु भयो, सुन्निएको शरीर एकदम।
ए
अब त्यहाँ भाइहरूले मलाई एकदम राम्रो गरी खानासाना खुवाउनु त्यो गर्नुभयो।
ओ
त्यो मैले अलिअलि सुरुङ खन्नुपर्छ। हामी बस्ने ठाउँमा, मेरो बस्ने ठाउँमा कस्तो थियो भने तल फला हालेको, त्यहाँभित्र पुरा जमिन, हामीले सायद बाजुरामा जेल ब्रेक गर्न धेरै सजिलो थियो, अलि पछाडिपट्टि त्यस्तो ठाउँ थिएन।
ए हजुर हजुर
एक दुईजना भाइहरूले साथ दिएको भए हामी सायद त्यो सल्लाह गर्दै थियौँ।
ए
अनि त्यो भएन, मैले कुटो लुकाएको थिएँ, त्यो साग गोड्ने भनेर ल्याएको कुटो बारम्बार त्यहाँको जेलरले माग्नुहुन्थ्यो।
ए
मैले खै मलाई थाहा छैन भने, अब अरूहरूले पनि कहीँ फाल्यो होला नि भनेर चुप लाग्नु भएको थियो।
ए
राति अरू समस्या के थियो भने त्यो निकाल्दै गरेको माटो राख्ने ठाउँ थिएन,
ए त्यो खनेको चाहिँ माटो निकाल्ने।
निकाल्ने ठाउँ थिएन।
ए
दिउँसो पनि त्यहीँभित्र नै हामीलाई सहयोगी मान्छेहरू एक दुईजना अलि अलि त्यस्ता काला मान्छे पनि थिए क्या दिमागमा।
ओ ओ
अनि तिनीहरूले माओवादी भनेपछि आतङ्ककारी चोर यस्तै कुरा बोलेर हामीलाई एकदम त्यो दिमागको पनि यातना दिने त्यस्तो हुनुहुन्थ्यो।
ए ओ
अनि त्यो गर्दै गर्दा उहाँले अनि मलाई बचाउनु भयो। त्यति हेलिकप्टर त्यहीँ बसे बसेकै रेड क्रसका मान्छे आए, मलाई सायद बाल्टिन अनि त्यो उ गर्ने कपडा हुन्छ नि, मलाई अलिक न्यानो कपडा ल्याएर नुहाउने बाल्टिन साबुन के के ल्याएर रेड क्रसका मान्छे अनि त्यो मानवाधिकारवादीहरू त्यस्तो आएर अनि ठ्याक्क त्यस्तो बेला जबरजस्त लिन मिलेन नि, मेरो लगले साथ दिएको पनि हो।
ए ओ मिलेन मिलेन। हो
अनि त्यसरी म त्यहीँ बसेँ। अनि पछि देशैभरि शान्ति भयो।
हो
शान्ति भइसकेपछि जेठ 10 गते देशका सबै सदरमुकामहरूमा हाम्रा अनि आमसभा भए।
हो हो हो
त्यति बेला मेरो बुढा पनि गण्डक अभियानबाट फर्किसक्नु भएको थियो।
ए हजुर
टाउकोमा टेकेर, ढाडमा टेकेर टाउकोमा हिर्काउने एउटा मोर्चामा मेरो बहिनी, बुढा, मेरो भदैया तिनैजना घर परिवारको पनि त्यही हुनुहुन्थ्यो, गण्डकतिर हुनुहुन्थ्यो।
ओ ए ए गण्डकतिरै हुनुहुन्थ्यो? हजुर
फर्किनु भएछ। गाउँमा आएपछि सुर्खेत आएपछि मलाई गिरफ्तारी भएको थाहा पाउनुभयो। थाहा पाइसकेपछि अब यता आउनुभयो।
हजुर ओ ओ
गिरफ्तारी अलि अगाडि नै भएको थियो, उहाँ लामो समयपछि फर्किनुभयो। अनि त्यति बेला केही पनि हुँदैन थियो, उहाँ भेट्न आउनुभयो। उहाँलाई मात्रै अब 15-20 मिनट बस्न दिएको कुर्सी राखेर।
ए
अनि त्योभन्दा चाहिँ अलिक सहज भयो मलाई, सहज भयो।
ओ
म साउन 12 गते अनि निस्केको जेलबाट।
ए शान्ति वार्ता भइसकेपछि।
शान्ति वार्ता भइसकेपछि देशैभरि सबै साथीहरू खुला सहरमा आइसकेपछि अनि म पनि त्यो अन्धकार एउटा जेलको चिसो सिँढीबाट बाहिर निस्केँ।
ओ ओ ओ
म त निस्केँ, मसँग देशैभरिका 435 जना राजबन्दीहरू रिहाई भए, आतङ्ककारी बिल्ला भिरेका, अरू हात हतियार केस लगाएका मान्छेहरू त्यही राख्ने थियो।
ओ ओ ओ ओ हो, त्यो क्रमशः निस्किनु भयो नि तपाईँहरू त होइन?
क्रमशः म निस्किने दिनमा 435 जना निस्के।
हो
म अझै त्यहाँभित्र रहेका 5-6 जना साथीलाई छोड्न नमानेर मैले कागज गरेर उहाँहरूलाई महान लगायतका मान्छेहरूलाई पनि 5 गते निस्किने, लास्टसम्म भदौ 5 गते पनि उहाँ निस्किने भन्ने कागज गराएर मात्रै निस्केको, ग्यारेन्टी गरेर मात्रै।
ए त्यो ग्यारेन्टी गरेर मात्रै। ए
अझ मलाई पारसमणि त्यहाँको सेती महाकालीको इन्चार्ज हुनुहुन्थ्यो, त्यहाँ त आत्तिएर हामीलाई तपाईँलाई निकाल्ने आदेश भएपछि 4 घन्टा यहाँ राख्यो भने हामीले जरिवाना तिर्नुपर्छ, तपाईँको के के मानहानीको मुद्दा लाग्छ भन्दै गर्दा मलाई फेरि त्यहाँ अहिले सोडिम र साहसी दुईजना मसँगै सहयोगदा हुनुहुन्छ, मेरो आफ्नै कमिटी पनि हाम्रो एउटै छ।
हजुर हो हो हजुर
उहाँ दुईजना मलाई कारागारमै मलाई सम्झाउन गएको, म कारागारमा बसिरह होला, त्यसो होइन, उहाँहरू निस्किनुहुन्छ निस्किनुहोस् भन्नुभयो।
ए
मैले जबरजस्त त्यो मान भन्ने दैलेख उहाँको घर, अनि मैले बाहिर धकेलेर त्यो गेटबाट उहाँलाई फोन गर्न लगाएर भित्र आउनुभयो भने ढुङ्गाले हानिन्छ भनेर त्यस्तो त्यस्तो शब्द बोलेर पनि साथीलाई बाहिरको बाहिरै भित्रको भित्रै गरेर शान्ति भएछ, गोली हान्न नमिल्ने।
हो ओ
अनि पुलिस पनि एकदम बिचरा अब फर्स्ट पनि मेरो जीवनको कालान्तरमा उहाँले नै सपोर्ट गरेको, निस्किँदा उहाँसँग अलिक डिस्कस भएको क्या।
ओ हो
अनि मलाई त्यहाँभित्र पनि केही मान्छेहरू त अब यहाँ महिलालाई बस्ने छुट्टै जेल छैनन् भन्नुहुन्थ्यो, विभिन्न खालको कुरा गर्नुहुन्थ्यो।
ओ ओ
मलाई त खाना पकाएर नि मेरै आफ्नै भाइहरूले दिनुपर्ने, मेरो शरीर त्यस्तो सुनिएको उपचार पनि उनले गर्नुपर्ने, जेलको त्यस्तो खालको थियो।
ए ओ ओ
अनि म जेलबाट निस्किँदै गर्दा मेरो बुवा बितिसक्नु भएको थियो।
ए
मेरो अघि योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि भने मैले। अनि बुवा ठ्याक्कै म जेठ साउन 12 गते निस्केको, मेरो बुवा असारको लास्ट दिन बितेको।
ए बुवा बितिसक्नु भएको थियो है? ए
मलाई गाउँमा लिएर एकजना अब अहिले पनि दलित मुक्ति मोर्चाको बाजुरा जिल्लाको इन्चार्ज हुनुहुन्छ, विज्ञान कमरेड लगेर जानुभयो।
हो ए
हामी सायद अब बुढाबुढीको त्यति साह्रो भेट पनि भएको थिएन, यातना पनि मेरो एकदम बढी यातना पाएको शरीर त्यस्तो थियो।
ओ ओ
उहाँले लगेर जाँदै गर्दा मेरो दाइको शरीरमा सेतो कपडा थियो, मेरो बाबु पनि 6 वर्षको मात्रै असहजमा हो।
ए हो, तपाईँले सानोमा छोडेर जानुभएको थियो नि होइन बाबुलाई?
बाबुलाई त मैले मेरो बाबु जन्मिएको 21 दिनको दिनमा त्यति बेला किलेसरा 2 अपरेसन थियो 57 सालमा।
हो हो
अब तल पैदल गस्ती, माथि हेलिकप्टर गस्ती थियो।
हो
मेरो बाबु त त्यही एउटा कालसेनाको घर हानेर फर्किँदै गर्दा पनि एकदम शारीरिक कठिनाइ थियो मेरो बाबु।
हो
मेरो पुरा अघि यहीँ आएको बाबु त्यही हो।
हो।
मेरो बाबु पुरा महिना
कोसँग छोड्नु भएको थियो बाबुले चाहिँ?
मेरो माइती घरमा मेरो बुवासँग, मेरो पहिले घरमा नि आमा अलि आँखा देख्नु हुँदैन थियो, सासु आमा त्यस्तो हुनुहुन्थ्यो।
माइती घर छोड्नु भएको थियो। हजुर। ए बेचारा है।
अनि मेरो बुवा नि अब त्यस्तो मेरै टेन्सनले चिन्ताले मेरो बुवा बित्नु भएको होइन।
हो हो
मेरो आमा त म 9 वर्षको हुँदा बित्नु भएको हो।
हो
अनि त्यही मलाई अहिले पनि त्यही पीडाले मात्रै सताउँछ।
हो
म खुला संसारमा आएर मेरो बुवाले देखेको भए अहिले पनि मेरो बुवा नै हुनुहुन्छ मेरो दाजु भाउजू।
हो हो।
मेरो लागि सबै कुराहरू त्याग्नुहुन्छ मेरो दाजुले। मेरो दाजु बुढो हुनुहुन्छ, एकदम गाउँमै।
ए दाइ भाउजूहरू अहिले गाउँमै हुनुहुन्छ?
मलाई आमा बुवा नभएको महसुस छैन अहिले पनि।
हो, त्यो खालको अभिभावकको भूमिका दिनुभएको छ है।
अभिभावकै मलाई मेरो दाइले म उहाँको पनि छोराछोरी 3टा छोरी 2टा छोरा छन्, तर मेरो दाइले अहिले पनि मलाई पहिले नै उ गर्नुहुन्छ हरेक कुरा गर्दा। मेरो बुवाले पनि बित्ने बेलामा छोरी बाँचेर आयो भने छुट्टै चुलो नबाल्नु भनेर मेरो दाइलाई सम्झाउनु भएको थियो।
हो ए सम्झाउनु भएको रहेछ होइन? सायद तपाईँ फर्किनुहुन्छ होला भन्ने उहाँहरूलाई कल्पना गर्नुभएको थिएन होला है।
सम्झाउनु भयो थिएन। मेरो बाबुलाई पनि मेरो दाजुलाई बुवाले के भन्नुभएको थियो भने नातिलाई नछोड्नु, यदि छोरी बाँचेर आयो भने अब ज्वाइँले त अर्को विवाह गर्नुहुन्छ होला, नातिलाई आफूसँगै राख्नु भन्नुहुन्थ्यो।
ओ ओ
पहिला नै मेरो बुवा आमा हुनुहुँदैन थियो नि त, मेरो दाइले नै पाल्नु भएको सबै गरेर।
ओ हो
सायद अहिले पनि मेरो बाबु यति ठुलो छ, मेरो दाइले मेरो बाबुले सानो देख्नुहुन्छ अनि सबै खुसी भान्जोको लागि दिनुहुन्छ अहिले पनि मेरो दाजुले।
हो हो
अनि दाजु हुनुहुन्छ, मेरो अरू भाइ बहिनीहरूले पनि माया गर्नुहुन्छ। यो हेर्दा हेर्दा अरूलाई पनि दुःख लाग्ला।
हो।
मेरो दुईवटा मेरो बहिनी धर्मपानीको घाइते, उसको पनि टाउकोमा छर्रा छ अहिले पनि उसको हो धरमपानीको मोर्चामा उसको टाउकोमा अहिले पनि छर्रा छ।
ए गण्डक अभियानको धरमपानी मोर्चा होइन? ए
अनि मेरो भदैनी घाइते छ, भदैनी घाइते सबै अब त्यो कलाकार टिममा थिए त्यति बेला।
ए
मेरो सबै छेद विच्छेद छ।
तपाईँहरूको त सिङ्गो परिवार नै लाग्नु भएको रहेछ होइन? तपाईँ त्यो हिरासतमा जानुभन्दा अगाडि, त्यो आर्मीको कब्जा पर्नुभन्दा अगाडि फेरि एक ठाउँमा फेरि तपाईँ गम्भीर घाइते पनि हुनुभएको थियो होइन? त्यो कुन ठाउँ थियो अरे म्याडम ठ्याक्कै?
त्यो ठ्याक्कै 60 सालमा हाम्रो जिल्ला विस्तारित भयो, अरू अरू जिल्लामा जोडिएको थियो नि बाजुरा त।
हो हो, हजुर हजुर।
अनि 61 सालको माघ के अरे असार 12 गते हाम्रो आटिचल भन्ने ठाउँमा त्यो स्कुलमा ठुलो कार्यक्रम थियो, आमसभा थियो।
ए पार्टीको आमसभा थियो?
त्यसमा त्यति बेला पनि हाम्रो सेना र फिल्डको कार्यकर्ताको दुइटैको फ्युजनमा अभियान पनि चलिरहेको थियो।
ए ए हजुर
अनि अभियानको नाम ठ्याक्कै मैले भुलेँ, अभियान चलिरहेको थियो, हाम्रो आमसभा थियो।
हजुर।
हामी जडाङ्गा भन्ने ठाउँमा त्यो मुना हुँदै अनि त्यहाँ कोर्दभन्दा तल अलि जडाङ्गा छ, त्यहाँ हाम्रो सेन्टी त्यहीँ गर्ने, हामी ड्युटी गर्ने। अब अगाडि एउटा आमसभा सफल हुन्छ भनेर हामी 7 जनाको टिम थियो,
ए भन्नाले आमसभा भइरहेछ, तपाईँहरू चाहिँ ड्युटीमा, त्यो आमसभालाई सुरक्षित गर्नको लागि।
हामी ड्युटीमा थियौँ। हामी 3 दिन थियौँ हो सुरक्षा त्यो आमसभाको।
ए नजिक कतैतिर ब्यारेकहरू थियो?
ब्यारेक त मार्तडीबाट त जम्मा जडाङ्गा कति लाग्छ, थोरै 1 घन्टा पनि लाग्दैन, 1 घन्टा पनि लाग्दैन।
ए नजिक हो। ए हजुर,
हामी त्यही ठाउँमा हामी एकदम आफ्नो माइन बिछ्याएर त्यो कार्यक्रमको सुरक्षाको लागि लागिरहेको थियौँ हामी।
ए हजुर। जिम्मेवारी तपाईँहरूमाथि थियो होइन?
हो, हामी माथि थियो।
हजुर।
त्योसँगै अब 2 जना साथीहरू शहीद हुनुहुन्छ, एकजना बाटुला सेनको अनिल भन्ने कमरेड कहाँ हुनुहुन्छ, उहाँ पनि मसँग एकदम गम्भीर घाइते हो होइन।
ए हजुर
शैलजा र कैलाश कमरेडको 2 जनाको शहादत भयो, उहाँ शहीद हुनुहुन्छ।
हजुर हजुर।
अनि त्यहाँ हामी स्यान्टी हामी त्यो कार्यक्रमको जिम्मा लिएर हामी 7 दिनदेखि निरन्तर त्यो रकीमा पनि थियौँ हामी।
ए त्यहाँ, ए हजुर, योजना बनाइराख्नु भएको छ तपाईँहरू होइन?
अनि योजना बनाइराखेको कार्यालयबाट हामी निरन्तर त्यहाँ उ गरिरहेको, अब कहाँबाट आर्मी घुस्छ, सम्भावना के छ कसो छ भन्ने हामी जहिले नि 7 दिनसम्म ठ्याक्कै 3 बजे खाना खान्थ्यौँ।
हो हो, सम्भावना कहाँ छ?
कुनै न ठाउँ हामी एक ठाउँ मिलाएर अनि हामी निरन्तर त्यहाँ वरिपरि के छ कस्तो छ सबै त्यो भूगोल अब हामीले हाम्रो उसमा अनुकूलमा छ कि छैन भनेर लागिरहेको थियौँ।
ए हजुर, हो, पूर्ण तयारी थियो है।
तयारी थियो। ठ्याक्कै हाम्रो जुन कार्यक्रम भइरहेको स्थलमा फर्स्ट हमला भइसकेको रहेछ।
ए तपाईँहरू अलि ओर हुनुहुन्छ?
हामीले आइएनटी गरेको, हामीले रकी गरेको नाका चाहिँ सुरक्षित छ सोच्यौँ हामीले। तर हामी अघिल्लो दिनमा राति माइन बिछ्याउँदै गर्दा त्यहाँको कोही मान्छेले जनताले देखेर त्यो कुरा सदरमुकाममा पुगिसकेको रहेछ।
ए त्यहाँ के छ के हुँदैछ भनेर चाहिँ खबर पुगिसकेको रहेछ होइन?
अब हो पुगिसकेको रहेछ, केही हुँदैछ क्या अब यस्तो ठाउँमा बस्दैन।
हो
मलाई त त्यो नाउला भन्ने गाउँमा त्यो मेरो दाई अहिले पनि मेरो स्वर्गीय दाई कमल ओडको नाम लिएर फलानाको बहिनी हो भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि मैले त यो मान्छे को रहेछन् त सोचिरहेको थिएँ होइन, किन सोध्नु भएको भने म अलि टाढै थिएँ।
ए हो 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 हो।
अनि किन सोध्नुभएको तपाईँले यसरी भनेको होइन भनेर मैले उसलाई पेलेर लग्दै गर्दा होइन हामी त सँगै यसै दिएको भन्ने कुरा गर्नुभयो। अहिले मलाई शङ्का लागिरहेको थियो। त्यति बेलासम्म जो कि आटिचलमा घटना भइसकेको रहेछ।
ए
भाना देबु उहाँ पनि शहीद हुनुहुन्छ। परवेश भन्ने कमरेड एकजना कालीकोटको बाजुरा फिल्ड लगेर आउनुभएको। अनि दलित मुक्ति मोर्चाको कोषाध्यक्ष उहाँ जिम्मेवार लेभलमा हुनुहुन्थ्यो।
ए
भाना देबु यता अहिले पनि त्रिवेणीको 1 नम्बर वडा हाम्रो एकदम आधार क्षेत्र हो।
ए हजुर।
3जना साथी शहीद भएर अनि तल माथिको दुइटै टोलीले हामीलाई नै घेरा हालिसकेका रहेछ। अनि हामी घेराबन्दीमा रहेछौँ।
ए पुरा घेराबन्दीमा।
अनि यो शान्ति होटलभन्दा अलि पारिपट्टि अनि पुलिस आर्मी एकदम अझ गादा पारेर त्यहाँ हाम्रो गादा पार्ने चलन छ क्या।
ए
अनि डोका बोकेर अब त्यहाँ रोपाइँ हुँदै गरेको साउन भयो, यस्तै असार 12 गते अझ पुरा
गाउँमा हो। असार 12 गते है। त्यो दिन उता चाहिँ कार्यक्रम भइरहेछ, त्यो जनता सहितको कार्यक्रम हो।
कार्यक्रम भइरहेको भने जनतासहितको आमसभा हो नि त।
हो।
त्यहाँ त के कार्यक्रममै पुरा हानेर साथीहरू पुरा छेद विच्छेद भएर 3जना एकजनालाई अब जो प्रवेश भन्ने कमरेडलाई मारेर खोलामा बगाइसकेका रहेछ।
ए
अनि त्यहाँ अरू दुईजना भाना देबुलाई अहिले आटिजरको ठ्याक्कै पारिपट्टि गोली हानिसकेर दिउँसो हो ठ्याक्कै 3 बजेतिर त्यो बेला पारेर आएको।
यो बिहानकै कुरा हो, दिउँसोको। ए
अनि हामी त ठ्याक्कै तलतिर थियौँ, त्यो अलि सञ्चार भएन नि त।
हो, तपाईँहरूलाई सञ्चार भएन, माथिको कार्यक्रमको गतिविधि चाहिँ तपाईँहरूलाई तल सञ्चार भएन।
हामी मेन नाकामा हामी थियौँ।
हो।
यहाँबाट यता आयो भने दौडेर जाने स्थिति पनि थिएन।
भूगोल चाहिँ ठ्याक्कै कस्तो त्यहाँको
जो भूगोल कस्तो भने ठ्याक्कै यहाँबाट जस्तै कोटेश्वर बराबरको छ नि त्यहाँ कार्यक्रम भइरहेको।
कार्यक्रम भइरहेछ?
हामी यस्तो तल पाखै पाखा हुन्छ नि, त्यहाँ त एकदम चट्टानी पहाडहरू हुन्छन्।
ए त्यो चाहिँ आउन सक्ने बाटो हो, त्यो
हामी पहाड हो, हामी मेन जुन सदरमुकामको आउने बाटो चाहिँ हामीले बल गरिरहेको थियौँ।
कब्जा गर्नुभएको छ तपाईँहरूले।
हामी हाम्रो कब्जामा चाहिँ हामीले पुरा माइन बिछ्याएर बसिरहेको थियौँ।
ए
त्यो कैलाश भन्ने भाइ र सुपर दुईजना असमको सुपर कमरेड अहिले कता हुनुहुन्छ, कैलाश त्यहीँ शहीद हुनुभयो, उहाँ त्यहाँ हुनुहुन्थ्यो। म र एकजना अर्को अनि पारिपट्टिको हामी त्यो आउने बाटोको 3टा नाका हेरेर बसिरहेको थियौँ। जुन त्यो माइन बिछ्याउने ठाउँमा म त्यहाँ थिएन, म अर्को एउटा यता सदरमुकामबाट आउने जो मेन फर्स्ट नाकामा म आफै थिएँ। फेरि फर्स्टमा म थिएँ, दोस्रो रोबरमा दोस्रो एउटा पोस्टमा अनि हामी 3 ठाउँ मिलाएर बसिरहेको थियौँ नि त।
ए ए
अनि उहाँहरू पनि कसरी झुक्किनु भएको छ भने गादा पार्दै गरेको डोका बोकेर निस्केछ आर्मी। त्यो आर्मी त्यसरी हामी भएको छेउमा आएको हामीलाई थाहै भएन।
ए ए
थाहै भएन। त्यसरी आउँदै गर्दा अनि मलाई उता गोली चलिसकेपछि ए आइसक्यो, अब त फायरिङ सुरु भइसक्यो।
ए फायरिङ सुरु भइसक्यो होइन? नजिकै आएर हानेछ नि त्यो।
नजिकै नजिकै आएर त्यहाँ यस्तो ओह्रोबाट हान्यो, ठ्याक्कै कस्तो छ भने तिपाडी गाडको ठ्याक्कै यस्तो खोला छ, अनि त्यो शान्ति होटलबाट यस्तो घुसेर अनि माइन बिछ्याएको ठाउँभन्दा आधा अगाडि क्रस गरेर बिछ्याएको माइन समेत निष्क्रिय पारिसकेको रहेछ आर्मीले।
हो, त्यो डिस्पोज गरिसकेको रहेछ होइन?
डिस्पोज गरेको अनि उसले निष्क्रिय बनाएको। हाम्रो जो कैलाश भन्ने भाइ त्यहीँ अनि ढालिसक्यो रहेछ पर।
कैलाश भन्ने त्यो टिममा हुनुहुन्थ्यो?
त्यो त्यही हाम्रै टिममा, हामी 7 जनाकै टिममा उहाँले हो माइनको ग्रुपमा, माइन भएको ग्रुप यस्तो यस्तो भागमा म ठ्याक्कै आउने सङ्केत गर्नु होला भनेको थियो।
ए भन्नाले त्यो अघिल्लो चाहिँ त्यो माइनको ग्रुपमा हुनुहुन्थ्यो। ओहो।
अनि आयो भने ग्रेनेड हान्नु होला वा केही पनि सङ्केत गर्नु होला, अनि यहाँ आयो भने हामी यो माइनेड हानौँला, आउँछ यो हानौँला भन्ने लागेको ठ्याक्कै। अनि त्यो जुन फर्स्ट पोस्टमा जुन भाइ थियो नि, मभन्दा अगाडि गइसकेको रहेछ, म बिचमा परिसकेको रहेछु।
ओहो। ए
अनि त्यति बेला 3 बजिसकेको थियो, हामी बिहान पल्टी भन्दा पनि अघिल्लो दिनबाट खाना पनि खाएको थिएनौँ।
हजुर।
अनि त्यो एकदम सिरुदारे वर्षा आयो, निगाल साटे वर्षा आयो नि त्यति बेला।
ए वर्षा भयो फेरि होइन?
वर्षा आयो, त्यो वर्षाको कारणले पनि हामी बच्यौँ।
हजुर।
त्यो भाइ अलि माथि दौड्ने भयो, अनि म गादो पारेको थिएँ, त्यो गाउँले ड्रेसमा थिएँ कि म, अनि त्यो लुङ्गी लगाएको दौड्ने सक्ने अवस्था पनि थिएन।
ए हजुर हजुर हजुर।
अब त्यो ग्रेनेड हानेको त्यो पड्किनु नि पड्किएन,
ए उताबाट उनीहरू चाहिँ फायरिङ गर्दै आछन् होइन?
फायरिङ गरे फटफट हाने। अनि त्यो त्यहाँ जुन हामीले जानकारी दिने मान्छे नै भएन, शैलजालाई त्यहाँ सट्ट समातेर घिसारेर रोडबाट घिसारेर त्यो स्कुलको छेउमा गोली हानेर घिसारेर नदीमा बगाइहाल्यो तल। अनि त्यो कैलाशलाई त्यही अर्को जुन बसिरहेको अर्कोमा उहाँले त्यो माइनरको स्विच दबाउनै पाउनु भएन, हानिहाल्यो, हानिदियो।
एहे त्यहीँ हानिदियो होइन?
अनि म त अब मलाई त सिआइडी आएर समात्न लागिसकेको रहेछ त्यो छेउमै आएर।
छेउमै आएर।
अनि त्यो सानो माउजरले हानेको यस्तै हानेको।
ए छेउमै आएर।
अनि मलाई यो खुट्टा ठ्याक्कै मेरो खुट्टा भाँचिसकेको थियो यो, अनि यस्तो खुट्टा भाँचिएको, म त्यो ऊ पनि एकदम छटपट।
ए त्योभन्दा पहिले नै तपाईँलाई चाहिँ गोली लागिसकेको थियो होइन?
मलाई होइन, कैलाशलाई र शैलजाको सादत भइसक्यो।
ओ
म अलि माथि गएर ऊ हान्नुको पुरा सिरुदारे वर्षा आयो नि, ऊ पनि अत्तालियो।
ओ
जुन त्यहाँ जो हाम्रो मेन कार्यक्रम भइरहेको ठाउँबाट 12 जनाको टोली माथिबाट आयो आर्मीको, अनि अरू तलबाट आयो, तल र माथि यहाँ पनि छ, तिनको त ओके टोकेबाट कुरा भइसकेको रहेछ।
ए भइसकेको छ।
अनि मैले के सोचेँ भने यो यस्तो चट्टान छ, म यहीँबाट फुत्किनुपर्छ भने।
ओ ओ
एकजना भाइले अलि अगाडि नै आत्तिएर जानुभयो, म त परको साथीको रक्षाको लागि पनि त्यो ऊ हान्नु लागेँ नि, ग्रेनेड हान्न लागेँ।
ओ ओ
अनि मैले गादो पारेको, त्यो अब अलि रडाउने खालको जुत्ता लगाएको, अनि त्यस्तै तल र माथिबाट आउँदै गर्दा उनले एक आपसमा पनि के भयो भन्नुहुन्छ भने यस्तो ठ्याक्कै पल्तिर एकदम चट्टानी भिड छ, यस्तो अलि पाखो छ यतातिर।
ओ
अनि नाउलाको एउटा गाउँ थियो, त्यहाँनिर मलाई यस्तो नजिकबाट माउजोले हानिसकेपछि त्यो चुप्डीको एकदम झ्याक थियो पुरा, त्यस्तो खालको तलबाट अनि फायर भएपछि उनीहरूले आफ्नै फायरबाट नै को हो भन्ने एकदम छटपटियो क्या आर्मी।
ए तल्लो ग्रुपले पनि तपाईँलाई नै हान्यो, माथिल्लो ग्रुपले पनि हान्यो।
हो अनि पनि माथिल्लोको ग्रुपले मलाई त्यहाँ छ भन्ने थाहा भएन, तलकोले मलाई हान्दै गर्दा त्यहाँको आर्मीले के सोच्यो भने यो उसलाई नै हान्यो, हो टिम ठुलो छ कि यसले हामीलाई नै जो आफ्नै ग्रुपले हानेको फायर गर्यो भनेर अत्तालिए।
ओ ओ टिम ठुलो छ कि भन्ने खालको है, जवाबी फायर गर्यो कि भनेर।
अनि म अलि वर्ष अलि कम आयो, अलि पल्तिर गएर फुत्क्यो भन्दा बित्तिकै अनि माथिबाट हानेर म त्यो भिडबाट सिधै यस्तो खसेको भए मर्थेँ होला। अनि ठाडै हुन्छ नि त्यस्तो, यस्तो तल गएर एकदम ठ्याक्कै यस्तो परेको छ खोलामा। अनि अब उति बेलासम्म केही होस थिएन, खोलामा परेर अनि हाम फाल्न त्यो लडिहालेँ।
ओहो, तपाईँ त सिधै हाम फाल्नु पर्ने,
अब तिनको उसबाट मर्नुभन्दा पनि हो खुट्टा भाँचिसकेपछि म लडेँ पल्तिर।
त्यो गोली लागिसकेपछि लड्नु हो तपाईँ त
अब यस्तो बिस्तारै क्रस गरौँ भनेर गएको, माथिबाट झ्याम झ्याम आइहाल्यो, आर्मीहरू आइहाल्यो।
त्यो भिरमा आर्मीहरू
अनि म त्यस्तो आफै खसेर तल परेपछि छाँगोमा खसेँ, एकदम अग्लो भिड छ क्या त्यहाँ, अहिले पनि मान्छे हेर्ने मान्छे अनि कसरी बचेको होला भन्छन्।
त्यो छाँगोमा।
अनि मलाई त्यहाँ खोलामा खसेपछि एउटा अब केही पनि थिएन त्यहाँ, मान्छे आउने ठाउँ पनि थिएन, आर्मी चाहिँ त्यहाँ जान आँट गरेन, मरिहाल्यो भनेर मलाई रेडियोबाट ऐलान चाहिँ भइसक्यो।
ओ
म तल खोलामा खसेपछि अब मैले अरू कुनै केही समाचार पनि सुन्न पाएन, केही पनि छैन।
हो
अलि पल्तिर रिला भन्ने ठाउँको एक दुईवटा छाना मात्रै थियो, त्यहाँ अलि तलतिर घट्ट पनि रहेछन्।
ए
अब त्यो उत्तिस एकदम उत्तिस उत्तिस भएको ठाउँ, अनि ठ्याक्क अलिकति पानी बग्ने खोला कि।
त्यो गोठहरू जस्तो होइन?
अनि राति वर्षा हुन्थ्यो, म 3 दिनसम्म मेरो लास त्यहीँ रहेको, 3 दिनसम्म राति खोलामा।
ए 3 दिनसम्म त्यो खोलामा
अब म त्यो यस्तो अवस्थामा उड्न सक्ने अवस्थामा थिएन मेरो त।
बेहोसी अवस्थामै
अनि त्यहाँ एकजना भूकम्प भन्ने कमरेड शहीद हुनुहुन्छ, उहाँको दिजूले अनि त्यहाँ घाँस काट्न आउनुभयो, अलि परतिर उहाँको छाना भयो नि त, घाँस काट्न आउनुभयो।
हो,
त्यो अब खै के कारणले उहाँले मलाई देखेर यस्तो यस्तो मान्छे यो ठाउँमा छ भनेर अहिले पनि मुनामा उहाँ अब उहाँ शहीदको दिदी पनि हुनुहुन्छ, उहाँले मलाई देखिसकेपछि अनि बिहानै घाँस काट्न 3 दिनपछि त हाम्रो अरू त्यो कैलाश शैलजाको त लासै भेटिएन, कैलाशको लासको व्यवस्थापन गरेर मेरो लास नपाएर अनि त्यहाँ श्रद्धाञ्जली कार्यक्रम राखेको बिहान त्यो दिन दिनमा तोली भन्ने ठाउँमा श्रद्धाञ्जली कार्यक्रम गर्दै हुनुहुन्थ्यो हाम्रो पार्टीका साथीहरू।
घाँस काट्न आउँदाखेरि 3 दिनपछि है। हजुर। हो
रोल्पाको सायद अब पवन दाई पनि अहिले पनि उहाँलाई मिस गर्छु, उहाँ पनि बाजुरै हुनुहुन्थ्यो त्यति बेला।
ए हो हो हो
अनि उहाँहरूलाई त्यसरी त्यहाँ कार्यक्रम तयारी गरेको 3 जना अब बिन्ताको लास भेटिएन, अब कैलाशको लास भेटियो भनेर त्यो गरिसकेपछि मलाई त्यो दिजुले देखेर अनि त्यहाँ मुनाको जनतालाई अहिले पनि म यहाँबाट सम्झिन चाहन्छु।
हो हो
उहाँहरूलाई त्यहाँ जानकारी गराएर त्यहाँको मान्छे गएर उहाँले आफ्नो बिस्तारै आफ्नो भैँसी छानामा ल्याउनु भएको छ मलाई।
ए त्यहाँको गाउँलेहरूले
गाउँले एउटा दिजुले एउटा महिलाले भनौँ होइन, उहाँले आफ्नो भैँसी छाना ल्याएर त मलाई त्यहाँ राखेर त्यो अब नडराएर आफ्नो कोही अब बुढालाई कसैलाई भन्नुभयो यी कुरा जहिले पनि एकदम खोलामा।
अलिअलि पुरानो भएको थाहा पाउनु भयो होला है। हो हो, तपाईँ कतै खोल्सेरातिर हुनुहुन्थ्यो होला है?
अनि उहाँले अहिले पनि म सम्झिन्छु आफ्नो बुढालाई यी कुरा कहिले पनि नभन्नु है भन्दै हुनुहुन्थ्यो होइन।
ओहो हो ए हजुर
हामीले यसरी बचाएर ल्याएको कुरा कसैलाई नभन्नु भन्नुहुन्थ्यो। अब त शान्ति भइसक्यो, उहाँ त्यो डरले पनि भन्नुभएको थिएन होला।
ए हो हो,
ल्याउनु भयो थोरै, अनि भैँसीको दुध मुखमा हालिदिनु भयो, अनि अलिकति मान्छे चिने जस्तो लाग्यो क्या मलाई।
बल्ल तपाईँ अलि होसमा आउनुभयो है।
अलि होसमा मेरो
खोलाबाट उठाएर तपाईँलाई घरमा ल्याएको पनि थाहा छैन नि होइन? के थाहा छैन?
घरमा छैन छैन, त्यो भैँसी छानामा ल्याउनु भएको छ। उहाँलाई देख्दै गर्दा त म फेरि कस्तो आफै होपलेस भयो जस्तो भएको क्या फेरि।
ए
अनि अलिअलि होस त थियो, अनि त्यो अलिक दुध खुवाएपछि अलिकति मान्छे हो कि के हो त भन्ने जस्तो भएको थियो।
हजुर।
अनि मलाई त्यहाँको मुनाको मेरो समुदायको मान्छे मलाई सङ्कटमा पनि धेरै ठुलो समर्थन गरेको। अनि मलाई हरेक बेला पनि अब त्यहाँको जनताले धेरै ठुलो प्रेरणा दिएको छ।
हजुर।
मुना बस्ती छ क्या, एउटा पुरा दलित बस्ती छ।
ए हजुर।
त्यो बस्तीले मलाई असाध्यै चेलीबेटी जस्तो गरेर हुर्काएको।
ए
सङ्कटकालमा नि उहाँले आफूले ड्युटी गरेर नि मलाई सुताउनुहुन्थ्यो क्या बुढो बुवाहरूले।
है हजुर।
सदरमुकाम नजिकै हो, मेरो जहिले नै कार्यक्षेत्र त्यहीँ पर्थ्यो।
ए हजुर। ए हजुर।
3 वर्ष निरन्तर मेरो कार्यक्षेत्र 58, 59, 60 सम्म त्यहीँ थियो। अनि उहाँहरूले 60 सालमा जिल्ला विस्तार हुँदासम्म पनि त्यहाँको समुदायले मलाई धेरै सपोर्ट गरेको छ। अनि त्यहाँबाट एकदम बिजोग अवस्थामा त्यहाँ लिएपछि मलाई अब त्यो महिनामा त्यस्तो ठाउँमा राख्न थिएन, त्यस्तो अवस्था थिएन।
हो हो।
अनि मलाई एउटा बाँसको बाटोमा बाँधेर लग्नुभयो।
ए ए
अनि लासै ल्याएको हो कि भन्ने सम्झिएछन् साथीहरूले।
हो।
अहिले पनि गोविन्द कमरेड हुनुहुन्छ, गणगिरी भन्ने हाम्रै सहयोद्धा हो, हामी सँगसँगै कार्यक्षेत्र अहिले पनि उहाँ हामी सँगसँगै छौँ।
ए हजुर। हजुर। हजुर।
अनि उहाँले मलाई फर्स्ट मेरो बेल्ट उता उत्तरी बेल्ट पर्छ, त्यो ठाउँमा ल्याउनु भयो।
हजुर।
अनि त्यो रोल्पाको पवन दाई अनि सल्यानको थुप्रै जनमुक्ति सेनाका कमान्डरहरूलाई अहिले पनि म एकदम सलाम ठोक्छु, उहाँलाई सम्मान गर्छु।
ए उहाँहरू पनि त्यही वरिपरि नै हुनुहुँदो रहेछ, त्यो श्रद्धाञ्जली कार्यक्रम गर्दै हुनुहुन्छ होइन?
उहीँ वरिपरि हुनुहुन्थ्यो, हो गर्ने तयारीमा। अनि मलाई त्यहीँ पुर्याएर अनि एकजना तोली, एकजना पूर्ण भाइ, पूर्ण साउद उहाँको घरमा राखेर, मेरो त फेरि त्यो कमान्डर लेभल, त्यो लेभलको कमान्डरले रोल्पाको पवन दाईले मेरो आफ्नो शरीरको लुगा सुद्धै धोएर मलाई त्यस्तो अब एउटा आफ्नो एकदम खुद बहिनी जस्तो गर्नुभयो र उपचार गर्नुभयो मलाई एकदम।
ए हो हो हो। बिचरा त्यसरी उपचार गर्नुभयो है?
त्यो पछि अलि
त्यही गाउँमै राखेर उपचार गर्नुभयो कि?
त्यहाँ त्यो गाउँमा राखेँ, त्यो दिन त्यो गाउँमा राखेँ।
हजुर।
अनि सबै साथी रोए मलाई के के बाँचेको।
हजुर। हो हो
अब म खास त्यति बेलासम्म राम्रोसँग होसमा आएको थिएन।
हो।
त्यहाँबाट मलाई छतारा भन्ने ठाउँमा लगे।
ए
छतारामा अब पर डाँडासिरी, त्यहाँ असमको भाग हो।
हो।
अनि मलाई त्यहाँ 1-2 महिना त्यहाँ राखिसकेपछि अनि मलाई भारतको लखिमपुरमा उपचार गर्न लगेको। पछि इन्डिया लगे।
ए इन्डिया लग्नुभयो है?
अनि मलाई एकदम त्यो बिस्कुट नि मेरो घाँटीमा जाँदैन थियो, त्यस्तो हालतमा थिएँ।
हो
अनि यहाँ करङ टुटेको मेरो, अनि खुट्टा टुटेको, अनि मलाई एकदम भित्रभित्रै त्यस्तो अब त्यस्तो छ भने केही दिन अब त्यो निस्किने वातावरणै नपाएर कतातिर घाइते छन् भने त आर्मीको एकदम च्यापच्याप्ती थियो क्या चारैतिर, शाही शासन लागू गरेको त्यस्तो थियो।
हो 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 हो।
अनि पछि मलाई बल्ल बल्ल रामरोशनको बाटो हुँदै अनि कैलालीको खिमरी हुँदै फेरि त्यो उता धनगढीको 25 घर हुँदै उता अनि लखिमपुरमा लिएर उपचार गरेको पार्टीले।
हजुर। हो। पछि तपाईँलाई चाहिँ उपचार गरेर ल्याएपछि फेरि तपाईँ अर्कोपल्ट गिरफ्तारी पर्नुभयो होइन?
हजुर हजुर, त्यहाँबाट आएर म त अनि एउटा सांस्कृतिक रूपान्तर अभियान चलाएर भेरी कर्णालीमा गएर कमान गरेर आइसकेपछि अनि फेरि म दोस्रो गिरफ्तारी परेको।
हो हो। म अलिकति त्यो भिडन्तको दिन चाहिँ तपाईँसँग बुझ्न चाहेको, तपाईँहरूले त्यो आमसभामा चाहिँ त्यहाँ आर्मी पुगिसकेको, त्यहाँ फायरिङ गरेको त्यो सुन्न सक्ने दूरीमा हुनुहुन्न थियो तपाईँहरू?
थिएन, यस्तो करस थियो। अलि माथितिर अलि बेसीमा हामीले जुन आर्मी आउने जुन मेन अहिलेको जुन रोड छ नि, रोडमा मेन रोडमा हामी बसेको।
हो हो।
त्यहाँ त त्यहीँको एकदम अब त्यस्ता मान्छेले सिआइडी गरेर अब
त्यो बाटो छलेर अर्को बाटो चाहिँ आउनु भएको रहेछ होइन?
हो अर्को बाटो आर्मी एउटा ग्रुप अर्को बाटो छलेर त्यहाँ हाम्रो कार्यक्रम स्थलमा पुग्यो, छेदविच्छेद गर्यो जनता।
हो ओहो। त्यहाँ पनि ढालेछ मान्छे होइन?
त्यहाँ 3 जना शहीद भइसके, कमरेड परवेश, भाना देबु 3 जना त्यहाँ शहीद भए।
ए भए।
2 जना जो हामीले जुन मेन ठाउँमा हामी अर्कामा बसेको ठाउँमा भए, अनि 5 जना साथी शहीद भए। त्यो बाटुला सेन, अछाम बाटुला सेनको अनिल भन्ने कमरेड र म एकदम सिरियस घाइते भएको।
ओ
सुपर भन्ने कमरेडको कस्तो भने यो भेस्टको छेउमा गोली लागेर पुरै भेस्ट लगेको, छिसिक्क यताबाट गोली लागेको, अलिकति मात्रै घाइते भएको।
भेस्ट नि उडाएको है?
भेस्ट समेत उडाएको, यस्तै तपाईँले लगाएको जस्तै भेस्ट लगाएको, उहाँले कालो कलरको भेस्ट लाउनु भएको थियो, पुरै च्यातेर लगेको पिठ्याबाट। उहाँ
तपाईँहरूले त केही थाहै पाउनु भएन, तपाईँहरू घेराबन्दीमा भइसकेको होइन?
हामी घेराबन्दीमा भएको थाहै भएन। जो कि त्यहाँको गाउँको जनताले हामीलाई सपोर्ट गरेको भए हामी सबै बाँच्थ्यौँ, हो सूचनाहरू आउँथ्यो होला।
केही न केही सूचनाहरू आउँथ्यो होला।
हाम्रै सुराकी गरेर यहाँ यसरी ब्यारेकमा यसरी उहाँहरूकोमा बसेका छन्, यो ठाउँमा यसरी माइन बिसाएको छ।
हो हो।
उनीहरूले पनि त्यो बाजुरामा त अब सरकारले भत्ता दिएर टिचरहरूले पनि कम्बेट ड्रेस लगाएर त्यस्तो थियो नि त हामीले अवस्था हो।
अवस्था है माओवादीको विरुद्धमा।
माओवादीको विरुद्धमा, देश परिवर्तनको विरुद्धमा लाग्ने मान्छेलाई त्यहाँका अब एघात सामान त बनाउने उनीसँग 6 महिना नै राम्ररी खाना खाने पुग्दैन थियो।
हो
उहाँहरूको खास ठुलै सामान त पनि होइन, तर मनको सामानले गर्दा माओवादी आएपछि देश परिवर्तन हुन्छ भन्ने कुरा चेतनै नभएर सुरागी गरेका राज्यले दिएको दिनमा 2000 भत्ता 1000 भत्ताले गर्दा अनि आफ्नै दाजुभाइले बाजुरामा 118 जना शहीद हुनुहुन्छ।
हो ए
जति त्यहाँ अब केही साथीहरू बाहिर अब खारामा अनि ढल्नुभयो, कैयौँ ठाउँमा बाहिर जनमुक्ति सेना मात्रै शहीद भएको, जिल्लाभित्रको गिरफ्तारी त्यो 22-23 जनाको हत्या त त्यहीँका अब सुरागीको कारणले भएको हो नि त।
ओ ओ तपाईँहरूको सबै इन्फर्मेसन गइसकेको रहेछ है, माइन यहाँनिर छ, यो टिम यहाँनिर बसेको छ।
सबै यहाँनिर छ, यहाँनिर छन्, यसरी बसिरहेछन् भनेर सबै गएको। हामी गाउँले ड्रेसमा थियौँ, हामीलाई चिन्ने मान्छेहरूले त अघिल्लो दिनमा आएर पनि हाम्रो वाच गरिरहेको थियो। हामीले त अब त्यो हाम्रो पनि अलि उ भयो क्या, अलि लापरवाही भयो, दुसाहस भयो, निगरानी भएको।
लापरवाही भनौँ न अलिकति तपाईँहरूमाथि चाहिँ निगरानी भएपछि।
अनि हामीले वास्तै नगरेको।
ओ
हामी 3जना 2जना एकदम छेद विच्छेद भएर अब त्यो अनिल कमरेडको त त्यस्तो भिडबाट हाम फालेर मुटु फुटेको जस्तो पुरा खुन बगिरहेको थियो, त्यस्तो थियो रे।
ओ अह
मलाई लिँदै गर्दा मलाई त 3 दिन पछाडि लग्यो नि, उहाँलाई त तातो लग्यो, उहाँलाई 2 दिन पछि लग्यो, मलाई 3 दिन पछि लग्यो।
तपाईँहरू त्यो बिचमा अब चाहिँ हो हामी त्यहाँ त यसरी निस्किनुपर्छ, अब यहाँबाट जानुपर्छ भन्ने केही पनि भएन होला कि नि?
अनि केही पनि भएन। अब जुनबाट हाम्रो निस्किने प्लान थियो त्यो अर्कोमा हामीले के भन्छ, जुन अघिल्लो अर्कोमा हामी मेन ठाउँमा आर्मी आयो भने जानकारी गराउनु भनेर म र एकजना अर्को थियौँ, त्यो भाइ पहिल्यै भागिहाल्यो, म एक्लै परेँ त्यहाँ।
हो ए ए
अनि जो ओरो 3जना बसेको ठाउँमा सुपर भन्ने कमरेड गोली लाग्यो, उहाँ अलि के सतैले बाँच्नुभयो, शैलजालाई पनि त्यहाँ तानिहाल्यो र मारिहाल्यो।
ओ ओ
अनि त्यो रोडमा भएको टोलीलाई त मारिहाल्यो नि त मेन रोडमा।
ओ ओ
अनि त्यो चाहिँ हामीलाई तल मार्ने र अनि माथि कार्यक्रम स्थलमा पुग्ने सँगै भएछ।
ओ
आर्ट टिचर भन्ने ऊ त एकदम पुरा अर्को घेरा त उहाँ एउटा नाइना सुधाडा हुँदै एउटा टोली गयो, एउटा मारतडी हुँदै अनि जडाङ्गा गयो त।
ओ तर भाग्यवश त्यही बेलामा तपाईँहरूको त फायरिङकै बिचमा चाहिँ पानी पर्यो है, त्यो बचाउने भन्ने पनि थियो होला सायद।
हजुर हो एकदम। ए वर्ष त हो, वर्षको त कुरै नगर्नु, यस्तो मुसलधारे पानी पर्यो। त्यो मुसलधारे पानी पर्दै गर्दा अनि त्यो मसँग त हतियारहरू केही पनि थिएन, ग्रेनेड एउटै, फेरि त्यो हो सुतली बम बनाएको, त्यो हानेको पड्किएन।
ओ अरू हो
अब हानिहाल्यो नि बिसरले, मैले त मसँग त केही पनि थिएन।
त्यो त अधिकांश मिसै जान्थ्यो
हो मिस जाने रहेछ, त्यो ग्रेनेड पड्किएन।
हो।
अनि अब त्यस्तो अवस्थामा म चाहिँ बाँच्न सफल भएँ भनौँ। अरू त्यो मलाई त्यो दिन पनि बचाउने त्यो वर्ष नै हो, एकदम हो भाग्य थियो।
हो एउटा चाहिँ पानी पर्नु नै तपाईँको लागि भाग्यको कुरा। र अर्को प्राविधिक कुरा फेरि जस्तो माथिल्लो टिम आइसकेको र तल्लो टिमले फायरिङ गर्दाखेरि उनीहरू पनि कन्फ्युज भयो नि त माथि।
हो कन्फ्युज भयो। हामी सँगैको टिमले, उसले तलबाट आएको टोलीले मलाई फायरिङ गर्दै थियो, जो माथि पनि अब 3जना मारेर आएछन् नि, ऊ त अत्तालिएर आएका हुन् नि माथिबाट, हो त्यो आर्मीको नै आँट नभएको हो क्या त्यहाँ।
हो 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 उनीहरू पनि पुरै कन्फ्युज भए।
अनि तलबाट हान्दै कन्फ्युज भयो, हाम्रै टोलीले हानेको सोचे।
ओ
अनि म बिचमा बिसरले अनि यस्तो ठ्याक्कै यस्तो यस्तो पाखाबाट क्रस गरेर पल्तिर हाम फाल्दा म आफै अनि तल खसेको
ओ ओ तपाईँ हाम फाल्नुभन्दा अगाडि चाहिँ खुट्टामा लागेछ तपाईँलाई होइन?
हो। खुट्टामा लाग्यो, खुट्टामा लाग्यो, खुट्टा यो त्यही जो नजिकबाट माउजरले हानेकोले हानेको, माथिबाट आएकोले त यहाँनिर माओवादी छ भन्ने चालै पाएन।
त्यो सायद तल्लो टोलीले हो कि हानेको है? अँ ए नजिकबाट पाएको छैन।
बिस्तारै माथिबाट 12 जनाको आफ्नै उसको आफ्नै निर्देशन हुन्थ्यो होला, त्यही आधारले आएको हो।
ओ त्यसपछि तपाईँ हाम फालिहाल्नु भयो तल।
त्यस्तो हाम फालिहालेँ, म हाम फालिहालेँ। उसले अब यस्तो रेडियोमा पनि ऐलान गरेर ना मरिहाल्यो मरिहाल्यो भनेर
उनीहरू तपाईँलाई माया मारेरै फर्के नि त भनेर फर्केको हुनु उनीहरू त सर्चमा जान्थ्यो होला, अनि दिन्थ्यो होला, मार्थ्यो होला, त्यो सम्भवै नभएको छाँगो रहेछ नि त।
सर्चमा गएर फेरि यातना दिन्थ्यो नि मलाई, मार्थ्यो होला। होइन त्यो सम्भवै छैन। अहिले पनि त्यो भूगोल पुग्नु म कुनै दिन तपाईँ सर्च गरेर हेर्ने अवसर मिल्यो भने म देखाउँछु, त्यो केही छँदै छैन, कसैले पनि त्यो हेरेर त्यहाँ जाने आँटै गर्दैन।
हो
हाम्रो त त्यत्रो वृहत कार्यक्रम भइरहेछ, पुरा मुक्ति सेनाको टोली त्यो जिल्लाभरि हामी छरिएर बसेका छौँ।
हो हो
त्यो उनीहरू गएर त्यहाँ खोज्ने, खोलामा पसेर आँट गर्ने ठाउँ नै थिएन।
त्यही भएर पनि सायद तपाईँ गाउँलेको नजरमा मात्रै पर्नुभयो होइन, त्यो पनि एकजनाको नजरमा।
हो डराएको हो, गाउँलेको नजरमा एकजना घाँस काट्दै रहेको जो देवीको रूपमा मलाई अब मेरो मृत्यु भएको अवस्थामा मलाई एउटा अवतारको रूपमा बचाउनु आउनुभयो नि त।
हो नत्र भने तपाईँ त्यो बेहोसकै अवस्थामा मर्नुहुन्थ्यो होला है, चान्सै थिएन।
कहाँ म बाँच्ने, उठेर जाने चान्स थिएन, पुरा यो करङ टुटेको, म त भित्रभित्र एकदम चोट लागेको थिएन।
अनि तपाईँ त फर्किनै सक्नुहुन्न नि होइन?
यता फर्किने भए हात खुट्टाले सर्न सक्ने भयो भने म गइहाल्थेँ नि, निस्किन्थेँ नि त।
अनि
थिएन, त्यस्तो अवस्था थिएन।
सास भनेको सास मात्रै चलिरहेछ तपाईँको, होइन?
हो एकदम। अहिले पनि म ती दिनहरूलाई अहिले पनि सम्झिन्छु, आफैलाई पनि कथा जस्तो कहानी जस्तो लाग्छ।
हो हो, हेर्नुहोस् त।
म कसरी बाँचेँ होला। म कहिलेकाहीँ रातभरि त्यो आफ्नै जीवनको परिकल्पना गर्छु, सोच्दा सोच्दै बिहान रात भ्याउँछ क्या, बिहानको एकदम जसमेसै उज्यालो हुन्छ, म ए यहाँ रहेछु भन्ने सोध्छु।
हो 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 हो।
मेरो दिमागले पनि काम गर्दैन कहिलेकाहीँ त्यो दिन सम्झिँदा।
कैयौँ त्यस्ता क्षणहरूबाट तपाईँ बाँचेर फर्किनु भयो है?
त्यो मात्रै घटना कहाँ, त्योभन्दा पहिला नि म एउटा कोटिलामा अर्को घटनामा पनि परेको नि।
ए है, कस्तो थियो त्यो घटना चाहिँ?
हजुर, त्यो फर्स्ट मेरो फर्स्ट घटना नै। त्योभन्दा पहिला बाबु जन्मिनुभन्दा पहिलेको पनि मेरो घटना छ, तर नजिकैबाट हानेको, मसँगै गएको साथीलाई गोली लागेको, अनि त्यो मान्छेलाई समातेको, मसँगैका मान्छेहरू गिरफ्तार परेको।
हजुर,
त्यो मेरै जिल्ला अनि मेरै अब त्यो कोटिला भन्ने ठाउँमा हाम्रो कार्यक्षेत्र त्यो थियो।
तपाईँहरूकै जिल्लामा हो त्यो पनि?
त्यति बेला म कार्यकर्ता नै थिएँ, फिल्डमा थिएँ।
हजुर हजुर
अनि हाम्रो सेनाको ग्रुपसँग फेरि जिल्लामै हुँदा पनि जहिले नि जिल्लामा जनमुक्ति सेना जाँदा म सेनाकै ग्रुपसँग हुन्थेँ।
हजुर। ए हजुर।
अनि म त्यहाँ भूगोल चिनिरहेको हुने, अरूभन्दा अलिक फुर्तिलो पनि, स्कुल ड्रेस लगाएर सैया आइरहेको बेला अनि त्यो राधेउ भन्ने ठाउँ छ, त्यहाँबाट त कोटिलाको चौथराबाट मलाई त जिपिएमजीले हानेको, भुटुटुटुटु हानेको।
हो हो।
अनि 8 जना अनि तलबाट तर्साउने, हामी अगाडि जाने बाटोमा छेकेर हानेको, त्यो हानेको।
ए ए बाटै छेकेर हानेको है?
अनि हामी दुईजना थियौँ, दुईजनालाई गिरफ्तार गर्ने, एउटा कसम भन्ने भाइको, अनि त्यो ठ्याक्कै मुन्टाको मगलर तानेर उहाँ फुत्किनु भएको। अनि त्यो प्रेरणा र मलाई खुट्टामा गोली हानेर गिरफ्तार गर्ने प्लानमा।
ओहो।
अनि त्यो त्यति बेला त्योभन्दा अगाडि त्यो एकजना विष्णा भन्ने बहिनी सरलालाई गिरफ्तार गरिसकेका थियो।
हजुर। ए
गिरफ्तार गरेर केही कुराहरू सोधेर यहाँ मार्ने, आत्मसमर्पण गराउँदै राख्ने प्लान थियो राज्यको। त्यति बेला बाजुरामा कालसेना पनि अब गठन भएको लगभग 56तिरै 57मा गरिसकेका थियो।
हजुर हजुर।
त्यो कालसेनाले पनि हामीलाई जहाँ पनि छोपेर अब ब्यारेकमा बुझ
त्यो काल सेना भने चाहिँ तपाईँहरूको विरुद्धमा खोलिएको मोर्चा
हो। यो कालसेना भनेको कस्तो हो भने 75 जिल्लामा कहीँ पनि अरू 74 जिल्लामा थिएन।
सुन्नेन नि त। हो।
बाजुरामा लाल सेनाको विरुद्ध कालसेना बनाएर उनले पुलिसले राज्यले त्यति बेलाका स्थानीय जनता परे सामान्य गरिबका छोरालाई प्रयोग गरेर दिनको 2000 रुपियाँ भत्ता दिएर उनलाई अनि त्यो दिनमा कहाँ कहाँबाट आउँछन् हेर्ने, राति अनि त्यो सालीमा मेला कहाँ कहाँ छन् अनि हान्ने ठ्याक्कै अनि खुट्टामा गोली हान्ने, सकेसम्म जबरजस्त बुझाउने, समातेर बुझाउने, त्यस्तो खालको जनतालाई प्रयोग गरेर
ए स्थानीयहरू प्रयोग गरेर, सिभिल मान्छेहरू प्रयोग गरेर है सुराकी गर्न लगाउने। ए त्यो कतिको प्रभावकारी बन्यो तपाईँहरूको जिल्लामा?
प्रभावकारी। हाम्रो जिल्लामा त प्रभाव एउटा अहिलेको अब नगरपालिका हो, बैनन्दा नगरपालिका, त्यहाँको पाण्डुसेन भन्ने ठाउँ एकदम प्रभाव थियो।
प्रभाव पर्यो? हो। हजुर
एउटा गाउँ एउटा गाविस त्यति बेला पाण्डुसेन पालिका, अहिले हामी पालिका भन्छौँ, त्यो गाउँ कमिटी के भन्छन्, एउटा गाविस थियो।
हजुर हजुर हजुर।
त्यो गाविसमा एकदम नराम्रो प्रभाव परेको छ। एकदम गरिबका छोराछोरी, बेरोजगार मान्छे प्रयोग गर्ने तिनीहरू कालसेना भएका मान्छेहरू हाम्रो जुक्तिले मात्रै नमरेका हुन्, धेरै ठाउँ मर्थे मान्छे।
ए निहत्थामा मरे है? हो हो,
हामीले यिनीहरूलाई राज्यले यसरी प्रयोग गरिरहेछ सम्झाउँथ्यौँ हामीले।
प्रयोग गरिरहेछ। ए
अनि कतिपय ठाउँ त कतिपय मान्छेहरू अलि बाठा दाजुभाइ भत्ता खाए त्यत्तिकै नै आलटाल गर्थे, कतिपय त ती अलि पछि गए, केही नपढेका मान्छेहरूले अब पुलिसको जागिर पनि खाइरहेछन्।
भेट्नै आउने। हो।
उहाँहरूको एक दुईजनाका घर पनि सेफ्टिज गऱ्यौँ हामीले।
ए
त्यसको प्रभाव अलि तल जगन्नाथसम्म मेरो पालिकाको केही छेउछाउको घरसम्म पर्यो।
ए
उनीहरू के गरे भने अनि त्यसैलाई नै कालसेनामा रूपान्तर गरेर राज्यको पैसा खाने, जनताका छोराछोरी मार्ने, उहाँले त्यस्तो गर्नुभयो।
ए सुराकीको रूपमा प्रयोग गर्ने है?
हो, 58 सालको साउन 12 गते युद्ध विराम भयो। त्यो दिन 11 गते साँझ त हामीले उहाँको पाण्डुसेनको एउटा चौकी हानेको।
हो।
त्यति बेला पनि त्यो चौकी त्यहाँ त त्यो कालसेनाको अनि जबरजस्त कालसेनाको सहयोगमा त्यहाँ चौकी राखेको, चौकी राख्ने एउटा त्यो एउटाको घरमा चौकी राखेर हो प्रभाव पार्ने।
ए त्यो क्षेत्रमा प्रभाव पार्नको लागि।
अब वरपर गाउँमा हामीलाई छोप्ने, ल्याएर पुलिसलाई बुझाउने प्लानमा उहाँहरूले त्यहाँ चौकी राखेको हो।
हो हो।
उनीहरूले राति एक ठाउँ तास खेल्दै गरेको 8 जनालाई मारे। अहिले पनि चन्द्रबहादुर साई उहाँ मेरो आदरणीय बुवा, हामीलाई सहयोग गर्ने मान्छे हुनुहुन्थ्यो, उहाँ पनि शहीद हुनुहुन्छ।
ए बिचरा है। हो,
उहाँलाई नै टार्गेट बनाएर अनि खेतमा धान काट्दै गरेको मान्छेलाई गोली हान्नु लगाए त्यहाँका कालसेनाहरूले।
माओवादी नभएकाहरूलाई पनि।
नभएकाहरूलाई जनतालाई मारे नि त। हाम्रो त दैया हत्याकाण्ड पनि जनतालाई मारेर भएको छ, पाण्डुसेन हत्याकाण्ड जनतालाई मारेर भएको छ।
त्यो फैलगाउँ अहिले त स्वामी कार्तिकको फैलगाउँ काण्ड पनि त्यो जनताले सुरागी गरेर भएको छ।
झन् यस्तै कारणले त्यो माओवादीप्रति जनताहरू आकर्षित हुँदै गए नि त, होइन?
अनि हो त त्यही भएर त अनि बाजुरा जिल्लामा 118 जना स्पेसल फिल्डमा आर्कमै मरेको शहीद, अब लडेको शहीद हुनुहुन्छ। अब 135 30 जना कति छ, तर अब राज्यले अब राजपत्रमा नाम प्रकाशित भएको 118 जना त्यो त्यस्ता विभिन्न कालखण्डमा तिनी मान्छेलाई नै गाउँका मान्छेलाई प्रयोग गरेर हाम्रा त टिचरले पनि कम्ब्याट ड्रेस लगाएर सदरमुकाममा गएर राज्यको तलब खाए ती सामान।
हजुर। हो। अनि
तर अहिले पनि गाउँमा फर्केर तिनै ठेक्कादारहरू अहिले पनि सत्ताका मालिक छन्। यो देशमा हामीले ल्याएको व्यवस्था भन्दा पनि के छ भन्नुहुन्छ विपरीत भएको छ अहिले पनि, त्यस्तो खालको छ।
हो।
त्यस्तो विभिन्न खालका हत्याकाण्डहरू हामीलाई त अब हेर्नु, एउटा सुत्केरी आमा बच्चा जन्मेको बेला आफ्नो घरमा नि बस्ने छुट भएन हामीलाई।
हो। हो। हो।
त्यो हाम्रा बच्चाहरूले दुध खान नपाएको, हामीले छातीमा रातो माटो लगाएर त्यो बच्चाले खाने दुध सुकाएर हामी बच्चा बोकेर पनि लड्थ्यौँ नि त।
हो। हो। हो।
तर बच्चासँगै लडेर बोकेर लिँदै गर्दा पनि सुरक्षा नभएको कारणले गर्दा, हाम्रा अभिभावकले नमानेको कारणले गर्दा पनि हाम्रा बच्चाहरू त्यसरी आमा भन्न पाएनन्।
हो।
अब सँगै बसिरहेका श्रीमान श्रीमतीलाई छुट्याएर लिएर गोली हाने, स्कुलमा पढाएका हेडसरलाई लगेर पनि गोली हाने।
हो।
त्यो राज्यको मात्रै दोष थिएन। जो राज्यले मान्छेलाई, इमान्दार मान्छेलाई प्रयोग गरेर एक हात व्यक्तिले राज्यको सम्पत्ति लुटे माओवादी जनयुद्ध चलेकै कारण।
हो।
अनि ती गरिबका छोरा कोही यहाँ बेरोजगार मान्छेलाई ल दिनको 2000 रुपियाँ भत्ता पाउँछस्, माओवादी कहाँ कहाँ आउँछन् हेर है भनेपछि त हेरिहाल्छ नि त, त्यो भएर हो।
हो। हस् म्याडम, आज लामो समयपछि भेटघाट भयो र हामीले जनयुद्धभित्रका तपाईँका केही अनुभूतिहरू समेट्ने प्रयास गऱ्यौँ। यो महत्त्वपूर्ण समय दिनुभयो। काठमाडौँको बसाइ अति व्यस्त हुनुहुन्छ र पनि आज जसरी भए पनि समय दिनुभयो। यो महत्त्वपूर्ण समयको लागि मनैदेखि धन्यवाद।
विशेष गरी त म तपाईँलाई नै धन्यवाद दिन चाहन्छु।